मेरो नाम राम हो। आज यो कथा लेख्न बसेको छु, तर यो कुनै कल्पना होइन। यो मेरो जीवनको त्यो पाटो हो जसलाई सम्झँदा आज पनि छातीभित्र कतै पुरानो घाउ बल्झिन्छ। समयले धेरै कुरा परिवर्तन गर्यो, तर केही सम्झनाहरू यस्ता रहेछन् जुन सास रोकिएपछि मात्र सकिने रहेछन्। मानिसहरू भन्छन् पहिलो प्रेम कहिल्यै मर्दैन। म भन्छु पहिलो प्रेम त बाँचिरहन्छ, मर्ने त त्यसलाई बाँच्ने मान्छे हुन्छ। म पोखराको बगरमा हुर्किएको केटो हुँ। हाम्रो घर धेरै ठुलो थिएन, तर अभाव पनि थिएन। बुबाको सानो हार्डवेयर पसल थियो। आमा गृहिणी, म घरको एक्लो छोरो। सानैदेखि मेरो स्वभाव अलि फरक थियो। अन्यायदेखि सहन सक्दिनथेँ। साथीहरूका लागि जे पनि गर्न तयार हुन्थेँ, तर त्यही स्वभावले धेरैलाई म प्रति गलत धारणा बनाएको थियो। कसैलाई सहयोग गर्दा पनि बाहिरबाट हेर्नेले मलाई झगडालु नै देख्थे। मलाई त्यसको खासै मतलब लाग्दैनथ्यो, किनकि म आफूलाई चिन्थेँ। त्यस बेला मेरो संसार नै सानो थियो। घर, साथीहरू, फेवातालको किनार, साँझको चिया अनि मोटरसाइकल। बिहान ढिलो उठ्ने, बुवाको पसलमा अलिकति सघाउने, साथीहरूसँग भेट्ने, बेलुका घर फर्किने, यही मेरो दैनिकी जीवन थियो। प्रेम भन्ने कुरा मेरो जीवनमा कहिल्यै गम्भीर विषय बनेको थिएन। साथीहरू कुनै केटी देख्दा जिस्क्याउँथे, राम त्यो त तेरोतिर हेर्दै थिए। म हाँस्दै भन्थेँ, मसँग यस्ता कुराको फुर्सद छैन। सायद भगवान त्यो बेला मुस्कुराइरहनु भएको थियो। त्यो दिन साउनको अन्तिम सातातिर थियो। पोखरामा बिहानैदेखि हल्का पानी परिरहेको थियो। पानी रोकिएपछि आकाश खुल्दै थियो। सडकहरू भिजेका थिए। रुखका पातबाट अझै पानीका थोपा खसिरहेका थिए। म साथी सागरसँग चिया खान निस्किएको थिएँ। बगरबाट पृथ्वी चोकतिर जाँदै गर्दा सडकको छेउमा धेरै विद्यार्थीहरू बसको प्रतीक्षामा उभिएका थिए। मलाई त्यतातिर ध्यानै थिएन, तर अचानक सागरले मेरो काँधमा हल्का धक्का दियो। ए राम, त्यता हेर्दा। मैले झर्किँदै सोधेँ, के भयो फेरि? उसले आँखा देखाएको दिशातिर हेरेँ। सेतो कुर्ता, निलो सल, काँधमा किताबको झोला, भिजेको कपाललाई बिस्तारै कान पछाडि सार्दै एउटी केटी बसको प्रतीक्षामा उभिएकी थिए। मैले 2-3 सेकेन्डभन्दा बढी हेरेको पनि थिएन। अनि मैले सामान्य स्वरमा भने, सागर हाँस्यो। जीवनमा पहिलोपटक त चुप लागिस्, पागल नभन। हामी अघि बढ्यौँ, तर किन हो मोटरसाइकल धेरै अगाडि पुगेपछि पनि मेरो मन भने त्यही बस स्टपमै रोकिएको थियो। मैले आफैलाई सम्झाएँ, राम, यस्ता कुरा सोच्ने मान्छे त होइनस्। त्यो कुरा त्यत्तिकै सकियो। कम्तीमा मैले त्यही सोचेको थिएँ। 2 दिनपछि म बुवाका लागि केही सामान लिन महेन्द्र पुल पुगेको थिएँ। दिउँसोको समय थियो, बजारमा निकै भिड। त्यही भिडमा कसैले पछाडिबाट कसैलाई धक्का दियो। एक वृद्धा लड्ने लाग्नु भएको थियो। मैले दौडिएर गएर समातेँ। उहाँको झोला पनि उठाइदिएँ। बाबु, भगवान्ले सुख दिउन्। उहाँले मेरो टाउकोमा छोएर आशीर्वाद दिनुभयो। म मुस्कुराएँ। त्यत्तिकैमा मेरो नजर अगाडि गयो। उही केटी, उही सेतो अनुहार, उही शान्त आँखा। ऊ केही पर उभिएर मलाई नै हेरिरहेकी थिए। हाम्रो नजर केही क्षण जुध्यो। म केही बोलिनँ, ऊ पनि केही बोलिन। तर अर्को क्षण उसले आँखा अन्तै मोडी। म आफ्नो कामतिर लागेँ। त्यो हाम्रो दोस्रो भेट थियो। त्यो दिन बिहानैदेखि पोखराको मौसम निकै सफा थियो। रातिको वर्षापछि आकाश निलो देखिन्थ्यो। फेवातालमाथि हल्का कुहिरो तैरिरहेको थियो। यस्तो मौसममा पोखरा झन् सुन्दर देखिन्थ्यो। तर मलाई मौसमसँग खासै मतलब थिएन। म बुवाले भन्नुभएको सामान पुर्याएर फर्किँदै थिएँ। बाटोमा साथी सागरको फोन आयो, राम, पृथ्वी चोक नजिक आइज न। किन? आएपछि भन्छु। उसको आवाज अलि हतारिएको जस्तो लाग्यो। मैले बाइक त्यतैतिर मोडेर गएँ। त्यहाँ पुगेपछि थाहा भयो हाम्रो अर्को साथी विकासलाई केही युवाहरूले घेरिरहेका रहेछन्। विकास सामान्य स्वभावको केटा थियो, कसैसँग झगडा गर्ने मान्छे होइन। मैले बाइक रोकेँ। के भयो? विकास केही बोल्न नपाउँदै एकजनाले कराउँदै भन्यो, तेरो साथीले हाम्रो मान्छेलाई ठक्कर दिएको छ। मैले शान्त भएर सोधेँ, लागेको भए बसेर कुरा गरौँ, चिच्याउन किन पर्यो? तर उनीहरू सुन्ने अवस्थामा थिएनन्। विकास डरले कामिरहेको थियो। म उसको अगाडि उभिएँ। पहिला कुरा बुझौँ, हात नचलाउँ। यति भनेको मात्र थिएँ, वरिपरि भिड जम्मा हुन थाल्यो। त्यसै भिडको अर्को छेउमा मैले एउटा परिचित अनुहार देखेँ, उही केटी। उसको साथमा दुई तीनजना साथीहरू पनि थिए। उनीहरू सायद कलेज जाँदै थिए। उसले टाढाबाट मलाई हेरिरहेकी थिए। त्यति बेलासम्म मैले उसको नाम पनि थाहा पाएको थिइनँ। उता ती युवाहरूले विकासलाई फेरि समाउन खोजे। मैले बीचमा हात रोकेँ। हात नलगाऊ भनेको सुनेनौ? मेरो आवाज यसपटक कडा थियो। केही क्षण सबै चुप लागे। अन्तत वरिपरिका मान्छेहरू बोले। वास्तविक कुरा बुझ्दा गल्ती कसैको पनि ठुलो नभएको देखियो। सबै आफू आफ्नो बाटो लागे। म पनि बाइक स्टार्ट गरेर हिँडेँ।
तर जाँदा जाँदै एकपटक पछाडि फर्केर हेरेँ। त्यो केटी अझै मलाई नै हेरिरहेकी थिए। उसको आँखामा एउटा कुरा स्पष्ट देखिन्थ्यो। सायद सोच्दियो, यो केटा झगडा गर्ने फटा केटा रहेछ। त्यो सोच उसले किन बनाई मलाई थाहा थिएन, तर त्यस दिनदेखि उसको नजरमा म नराम्रो मान्छे बने। दिनहरू बित्न थाले। म मेरो काममा व्यस्त हुन्थेँ, तर अचम्म के लाग्थ्यो भने जहाँ गए पनि कहिलेकाहीँ उसैसँग भेट भइरहन्थ्यो। कहिले पुस्तक पसलमा, कहिले महेन्द्र पुलको भिडमा, कहिले बस स्टपमा। हाम्रो बीचमा एक शब्द पनि आदान प्रदान भएको थिएन, तर उसका आँखाले भने मलाई सधैँ एउटै प्रश्न सोध्थे, तिमी साँच्चै यस्तै हौ? एक दिन साँझ बुवाले भन्नुभयो, राम भोलि बैङ्कको काम छ, बिहानै जानुपर्छ। म भोलिपल्ट बिहान बैङ्क पुगेँ। टोकन लिएर पालो कुर्दै बसेको थिएँ। त्यति बेलै ढोका खोलेर भित्र कोही छिर्यो। अन्यासै मेरो नजर त्यतातिर गयो। उही केटी। ऊ आफ्नी आमासँग आएकी थिए। उहाँको हातमा कागजपत्रको फाइल थियो। बैङ्कमा निकै भिड थियो, बस्ने ठाउँ पनि थिएन। मैले आफू बसेको कुर्सीबाट उठेर भने, आमा तपाईँ बस्नुहोस्। उहाँले मुस्कुराउँदै भन्नुभयो, ठिक छ बाबु, तिमी बस, मलाई केही हुँदैन, तपाईँ बस्नुहोस्। उहाँ बस्नुभयो। त्यो केटीले पहिलोपटक मलाई ध्यान दिएर हेरी। सायद उसले त्यो दिन पहिलोपटक मलाई झगडा गर्ने केटा मात्र होइन, अरू पनि केही देखेकी थिए, तर उसले केही बोलिन। बैङ्कको काम सकिएपछि म बाहिर निस्केँ। आकाश फेरि कालो हुँदै थियो। अचानक पानी पर्न थाल्यो। मानिसहरू छाता खोज्दै दौडिन थाले। बैङ्कको पेटी मुनि उभिँदा मैले देखेँ त्यो केटी र उनकी आमा पनि त्यहीँ उभिएका थिए। उहाँहरूको छाता रहेनछ। मसँग बाइकमा एउटा रेनकोट थियो। मैले रेनकोट निकालेर उहाँतिर बढाएँ। आमा, यो लगाएर जानुहोस्। उहाँ अल्लमल्ल पर्नुभयो। अनि तिमी? म नजिकै हो, भिजेर जान्छु। त्यो केटीले तुरुन्तै भनिन्, हामीलाई चाहिँदैन। उसको स्वरमा कठोरता थियो। मैले उसलाई हेरेँ। उसको आँखामा अझै पनि अविश्वास थियो। मैले मुस्कुराउँदै रेनकोट आमाको हातमा राखिदिएँ। फर्काउँदा हुन्छ। यति भनेर म वर्षामा भिज्दै बाइक स्टार्ट गरेर हिँडेँ। पछाडि फर्केर हेरिनँ। त्यो रात सायद उसले पहिलोपटक मेरो बारेमा सोच्यो होला, किनकि भोलिपल्ट महेन्द्र पुलको एउटा सानो स्टेसनरी पसलमा सामान किन्दै गर्दा पछाडिबाट मधुरो आवाज आयो, सुन्नुहोस् न। म फर्केँ। मेरो अगाडि उभिएकी थिए उही केटी। उसको हातमा मेरो रेनकोट थियो। उसले बिस्तारै अघि बढाउँदै भनी, यो तपाईँको। मैले रेनकोट लिएँ। धन्यवाद। ऊ केही क्षण मौन भई सायद केही भन्न खोजिरहेकी थिए, तर अन्तत केवल यति मात्र भनिन्, हिजोको लागि धन्यवाद। त्यो हाम्रो जीवनको पहिलो संवाद थियो, दुई शब्दको। त्यो दिन मैले अझै उसको नाम सोधिनँ, उसले पनि मेरो नाम जानिन, तर हामी दुवैले एकअर्कालाई पहिलोपटक अपरिचित भन्दा अलि बढी महसुस गरेका थियौँ। त्यो दिन हाम्रो कुराकानी धन्यवाद भन्ने एउटै शब्दमा टुङ्गियो। ऊ आफ्नै बाटो लागि, म पनि बाइक स्टार्ट गरेर घर फर्केँ। तर अचम्म के थियो भने त्यो दिन घर आइपुगेपछि पनि मेरो मन बारम्बार स्टेसनरी पसल अगाडि नै पुगिरह्यो। किन? त्यो प्रश्नको उत्तर मसँग थिएन। आमाले खाना खाँदै सोध्नुभयो, के भयो राम, आज धेरै चुप लागिरहेको छस्? के होइन आमा, मैले टार्ने प्रयास गरेँ, तर आमाले सानैदेखि मेरो अनुहार पढ्न सिक्नु भएको थियो। उहाँले मुस्कुराउँदै भन्नुभयो, कोही मन पर्यो कि क्या हो? म जससँग भएँ आमा पनि। यति मात्र भने र खाना सकाएर बाहिर निस्केँ। आकाशमा पूर्णिमाको चन्द्रमा देखिन्थ्यो। फेवातालतिरबाट आउने चिसो हावाले मन शान्त बनाइरहेको थियो, तर मेरो मन शान्त थिएन। मलाई पहिलोपटक एउटी अपरिचित केटीबारे यति धेरै सोच्न किन मन लागिरहेको थियो? भोलिपल्ट बिहान सागर मेरो घरमै आइपुग्यो। ए उठ, चिया खान जाउँ। हामी दुवै बगरबाट लेक साइडतिर लाग्यौँ। चिया पसलमा बसेर गफ गर्दै थियौँ। अचानक सागरले मेरो अनुहार हेर्दै भन्यो, राम, त केही दिनदेखि बदलिएको छस्। कसरी? पहिला बाटोमा केटी देखे आँखा पनि उठाउँदैन थिइस्, अहिले भने कसैलाई खोजेको जस्तो देखिन्छस्। म हाँसेँ, बकवास कुरा नगर। अनि त्यो रेनकोट फिर्ता ल्याइदिने केटी? म चुप लागेँ। उसले मेरो अनुहार हेरेर ठट्टा गर्दै भन्यो, ओहो, कुरा त त्यही रहेछ, नाम पनि थाहा छैन। मेरो मुखबाट अन्यासै त्यो वाक्य निस्क्यो। सागर ठुलो स्वरले हाँस्यो, त्यसो भए थाहा पत्ता लगाइदेऊ। मैले तुरुन्तै इन्कार गरेँ, छोड यार। तर मनभित्र कतै भने म चाहन्थेँ उसको नाम थाहा पाऊँ। दुई दिनपछि बुवाले मलाई एउटा काम लगाउनु भयो। राम, यो सामान नयाँ बजारको विद्यालयमा पुर्याइदे। म बाइक लिएर त्यहाँ पुगेँ। विद्यालय छुट्ने समय रहेछ। बाहिर अभिभावक र विद्यार्थीहरूको निकै भिड थियो। सामान बुझाएर फर्किँदै गर्दा विद्यालयको गेटबाट केही कलेजका विद्यार्थीहरू हाँस्दै बाहिर निस्किरहेका थिए। उनीहरूमध्ये उही केटी पनि थिए। ऊ आफ्ना दुई साथीहरूसँग कुरा गर्दै थिए।
म बाइकको गति बिस्तारै घटाएर अगाडि बढेँ। उनीहरूको कुराकानी स्पष्ट सुनिन्थ्यो। एकजना साथीले हाँस्दै भनिन्, दुर्गा आज तिमी फेरि ढिला भयो। दुर्गा, त्यो नाम मेरो कानमा ठोकिएर सिधै मनभित्र पुग्यो। दुर्गा, मैले मनमा नै त्यो नाम दोहोऱ्याएँ। किन हो त्यो नाम उसलाई असाध्यै सुहाएको जस्तो लाग्यो। त्यो दिन मैले पहिलोपटक उसको नाम थाहा पाएँ। त्यसपछि केही दिनसम्म हाम्रो भेट भएन। अचम्म लाग्थ्यो, अघि त जहाँ गए पनि भेटिन्थ्यो, अब भने पोखरा नै खाली भएको जस्तो लाग्न थाल्यो। म आफैसँग रिसाउन थालेँ, राम तँलाई के भइरहेको छ? काम गरिरहँदा पनि ध्यान कतै जान्थ्यो, चिया पिउँदा पनि, बाइक चलाउँदा पनि। एक साँझ बुवाको पसल बन्द गराउन सघाउँदै थिएँ। त्यतिकैमा बाहिरबाट एउटी महिलाको आवाज आयो, दाई पानीको पाइप चाहिएको थियो। बुबा अर्को ग्राहकसँग व्यस्त हुनुहुन्थ्यो। मैले बाहिर आएर सोधेँ, कस्तो पाइप चाहिएको? अगाडि हेरेँ, मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। दुर्गा, ऊ आफ्नी आमासँग आएकी थिए। मलाई देखेर ऊ पनि केही क्षण चुप भई। सायद उसले पनि यहाँ मलाई भेट्ने सोचेकी थिएन। मैले सामान देखाइदिएँ। बुबाले उहाँहरूसँग कुरा गर्नुभयो। कुराकानीकै क्रममा थाहा भयो उहाँहरू हाम्रो घरबाट धेरै टाढा बस्ने रहेनछन्। दुर्गाकी आमाले बुवालाई चिन्नुहुँदो रहेछ। अरे तपाईँ त बगरको हरिदाई होइन? बुवा हाँस्नुभयो, हो त। उहाँहरू पुराना चिनजानका निस्के। म छक्क परेँ, संसार साँच्चै सानो र गोलो रहेछ। सामान प्याक गरिसकेपछि दुर्गाकी आमाले मलाई हेर्दै भन्नुभयो, बाबु हिजो बैङ्कमा पनि धेरै सहयोग गर्यौ, फेरि धन्यवाद। मैले मुस्कुराउँदै भने, त्यो त गर्नुपर्ने कुरा हो आमा। दुर्गा चुपचाप उभिएकी थिए। उसले एकपटक मलाई हेरी, त्यसपछि बिस्तारै भनी, त्यो दिन मैले तपाईँलाई गलत बुझेकी रहेछु। मैले आश्चर्यले सोधेँ, किन? उसले केही लजाउँदै उत्तर दिए, पहिलोपटक देख्दा तपाईँ सधैँ झगडा गर्ने मान्छे हो जस्तो लागेको थियो। म हल्का हाँसेँ, धेरैले त्यही सोध्छन्। तर ऊ केही क्षण रोकी, अहिले त्यस्तो लाग्दैन। त्यो सुनेपछि किन हो मनभित्र एक अनौठो शान्ति फैलियो, जस्तो कसैले धेरै दिनदेखि लागेको झुटो आरोप हटाइदिएको होस्। उहाँहरू सामान लिएर घर फर्किनुभयो। म पसल अगाडि नै उभिरहेँ। दुर्गाले एकपटक पछाडि फर्केर मलाई हेरी। मैले पनि हल्का मुस्कान दिएँ। उसले पनि पहिलोपटक मुस्कुराएर जवाफ दिए। त्यो मुस्कान धेरै ठुलो थिएन, तर मेरो जीवनमा आएको सबैभन्दा सुन्दर परिवर्तनको पहिलो सङ्केत भने पक्कै थियो। त्यो रात निधाउनु अघि मैले पहिलोपटक उसको नाम मनमा नै उच्चारण गरेँ, दुर्गा। र मनमा नै सोचेँ, यो नाम मेरो जीवनको सबैभन्दा ठुलो खुसी पनि बन्नेछ। दुर्गाले पहिलो पटक मुस्कुराएर हेरेको त्यो साँझपछि मेरो दिनचर्या उस्तै थियो, तर मन भने उस्तै रहेन। बिहान उठ्दा किन हो आज कतै भेट होला कि जस्तो लाग्थ्यो। बजार जाँदा अन्यासै आँखाले भिडभित्र उसको अनुहार खोज्न थाल्थे। आफैसँग रिस पनि उठ्थ्यो, राम त कहिलेदेखि यस्तो भइस्? उत्तर भने कहिल्यै भेटिन। एक बिहान बुवाले भन्नुभयो, राम आज पसल तिमीले नै खोलिदेऊ, मेरो अलिक काम छ बाहिर। म पसल खोलेर बसेको करिब एक घन्टा भएको थियो। ढोकाबाट दुईवटा महिला भित्र पस्नुभयो। मैले टाउको उठाएर हेरेँ, दुर्गा र उनकी आमा। मलाई देखेर दुर्गाको अनुहारमा हल्का मुस्कान आयो। अब त्यो मुस्कान अपरिचितका लागि थिएन। उहाँहरूले घर मर्मतका लागि केही सामान किन्नुभयो। मैले सामान निकाल्दै सोधेँ, अर्को केही चाहिन्छ? दुर्गाकी आमाले हाँस्दै भन्नुभयो, बस यति भए पुग्छ। भुक्तानी गरेर निस्कने बेला दुर्गाले पसल बाहिर उभिँदै बिस्तारै भनिन्, तपाईँ यही पसलमा हुनुहुन्छ भन्ने थाहा थिएन। मलाई पनि तपाईँहरू यतै बस्नुहुन्छ भन्ने थाहा थिएन। यसो भने मैले। ऊ हल्का हाँसी। त्यो हाँसोमा अब पहिलेको कठोरता थिएन। त्यस दिनपछि कहिलेकाहीँ उनीहरू पसलमा आउनुहुन्थ्यो। धेरै कुरा हुँदैनथ्यो। नमस्ते, सन्चै हुनुहुन्छ, आमा सन्चै हुनुहुन्छ, यत्तिकै। तर कहिलेकाहीँ सम्बन्धहरू लामो कुराले होइन, यस्तै साना अभिवादनले नजिकिँदा रहेछन्। एक दिन दिउँसो पसल सुनसान थियो। दुर्गा एक्लै आइन्। हातमा एउटा सानो सूची थियो, आमाले पठाउनु भएको। मैले सामान निकाल्न थालेँ। त्यसबीच ऊ पसलभित्र नजर घुमाइरहेकी थिए। भित्तामा टाँसिएको हाम्रो परिवारको फोटोमा उसको आँखा रोकियो। त्यो फोटोमा म, आमा र बुवा थियौँ। उसले फोटोतिर हेर्दै सोधी, यो तपाईँको परिवार हो? तपाईँ एक्लो छोरा? मैले भने, हो, त्यसैले होला। प्रश्न गरेँ, के तपाईँका आमा बुवाले धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो? म मुस्कुराएँ। आमाको माया नपाउने मान्छे सायद संसारमै हुँदैन। ऊ केही क्षण चुप लागि। त्यसपछि निकै शान्त स्वरमा भनी, सबैलाई एउटै भाग्य कहाँ हुन्छ र? मैले उसको अनुहारतिर हेरेँ। उसको मुस्कान एकाएक हराएको थियो। मैले केही सोध्न खोज्दै थिएँ, तर उसले तुरुन्तै कुरा मोडिदिए, कति पैसा भयो?
मैले पनि थप केही सोधिनँ। त्यो दिन साँझ मैले आमासँग सोधेँ, आमा, दुर्गाकी आमा कस्ती हुनुहुन्छ? आमाले सहजै उत्तर दिनुभयो, धेरै असल महिला। दुर्गाको बुवा। आमाको अनुहार एकाएक गम्भीर भयो। धेरै वर्ष अघि बित्नुभयो। म चुप लागेँ। दुर्गा सानै थिए, त्यसपछि उसकी आमाले निकै दुःख गरेर हुर्काउनु भएको। त्यो सुनेपछि दिउँसो दुर्गाले भनेको वाक्य सम्झेँ, सबैलाई एउटै भाग्य कहाँ हुन्छ र। सायद त्यही पीडा उसको मुस्कानभित्र लुकेको थियो। केही दिनपछि शनिबार परेको थियो। पोखरामा स्थानीय मेला जस्तो वातावरण थियो। सागरले फोन गर्यो, राम, लेकसाइड जाउँ। हामी दुवै बेलुका त्यहाँ पुग्यौँ। फेवातालको किनार मानिसहरूले भरिएको थियो। कोही फोटो खिच्दै थिए, कोही परिवारसँग घुम्दै थिए। हामी हिँड्दै थियौँ। अचानक सागरले भन्यो, ए, त्यो त दुर्गा होइन? मैले टाढातिर हेरेँ। दुर्गा आफ्नी आमासँग तालको किनार हिँडिरहेकी थिए। हाम्रो नजर जुध्यो। यसपटक ऊ आफै मुस्कुराई। मैले पनि टाउको हल्का हल्लाएँ। उनीहरू हाम्रो नजिकै आइपुग्नुभयो। दुर्गाकी आमाले भन्नुभयो, रामबाबु घुम्न आउनुभएको हो? आमा। केही बेर सामान्य कुरा भयो। त्यसपछि उहाँको मोबाइल बज्यो। उहाँ केही पर गएर कुरा गर्न थाल्नुभयो। अब म र दुर्गा पहिलोपटक एक्लै जस्तै उभिएका थियौँ, दुवै चुप। हावाले तालको पानीमा साना तरङ्ग बनाइरहेको थियो। मौनता तोड्दै मैले सोधेँ, तपाईँलाई पोखराको सबैभन्दा मनपर्ने ठाउँ कुन? उसले तालतिर हेर्दै उत्तर दिए, यही। किन? यहाँ आउँदा मन शान्त हुन्छ, दुखी हुँदा पनि। उसले मेरो अनुहारतिर हेरी। सायद उसले सोचेकी थिएन कि मैले यस्तो प्रश्न सोध्छु। ऊ बिस्तारै मुस्कुराई, विशेष गरी दुखी हुँदा। मैले पनि तालतिर हेरेँ। म पनि कहिलेकाहीँ यतै आउँछु। किन? प्रश्न गरी। मनमा धेरै कुरा हुँदा। ऊ केही बोलिन, तर त्यो मौनतामा पनि धेरै कुरा थिए। त्यति बेलै एउटा सानो बालक दौडिँदै आयो। उसको हातबाट आइसक्रिम खस्यो। बालक रुन थाल्यो। दुर्गा झट्टै उसको छेउमा बसिन्। किन रोएको बाबु? बालकले खसेको आइसक्रिम देखायो। दुर्गाले आफ्नो झोलाबाट पैसा निकालिन् र अर्को आइसक्रिम किनिदिन्। बालक हाँस्दै आमातिर दौडियो। म दुर्गालाई हेरिरहेँ। उनले सहजै भनिन्, सानो खुसी दिन सकियो भने किन नदिने? त्यो क्षण मैले पहिलोपटक महसुस गरेँ। म उसको अनुहार मात्र होइन, उसको मनलाई पनि मन पराउन थालेको थिएँ। त्यस साँझ हामी छुट्टिने बेला दुर्गाले पहिलोपटक मेरो नाम लिएर भनिन्, रामजी, फेरि भेटौँला। रामजी, त्यो सम्बोधन धेरै साधारण थियो, तर मेरो मनमा त्यो शब्द धेरै बेरसम्म गुन्जिरह्यो। दुर्गाले पहिलो पटक मेरो नाम लिएर बोलेको दिनपछि मैले आफूलाई पहिलाको राम जस्तो महसुस गर्न छोडेको थिएँ। जीवन उस्तै थियो, बुबाको पसल उही, बगरका गल्ली उही, साथीहरू उही, तर मन भने फेरिएको थियो। पहिला बिहान उठ्ने बित्तिकै आज के काम छ भन्ने सोच्थेँ। अब भने अनायासै अर्को प्रश्न आउँथ्यो, आज दुर्गासँग भेट होला त? आफ्नै मनको यो परिवर्तन देखेर कहिलेकाहीँ म आफै हाँसिदिन्थेँ। एक साँझ आमा भान्सामा खाना बनाउँदै हुनुहुन्थ्यो। म पनि त्यहीँ बसेर तरकारी काटिरहेको थिएँ। आमाले अचानक सोध्नुभयो, राम, एउटा कुरा सोधौँ? सोध्नुहोस् न। दुर्गा भन्ने केटीलाई चिन्छस्? मेरो हात एकछिन रोकियो। चिन्छु, किन? आमा मुस्कुराउनु भयो। उसकी आमासँग आज मन्दिरमा भेट भयो अनि तिम्रो धेरै प्रशंसा गर्दै हुनुहुन्थ्यो। म केही बोलिनँ। आमा फेरि हाँस्नुभयो, तिम्रो अनुहार हेर्दा लाग्छ प्रशंसा मात्र उनको होइन, कसैको छोरीको पनि मनमा होला। आमा, म लाजले मुस्कुराएँ। उहाँले थप जिस्क्याउनु भएन। तर त्यो दिनपछि आमाले मेरो मन धेरै हदसम्म बुझिसक्नु भएको रहेछ। 2 दिनपछि म पसलमा एक्लै थिएँ। दुर्गा आइन्, तर यसपटक उनको अनुहारमा सधैँ जस्तो शान्त मुस्कान थिएन। के भयो? मैले सहजै सोधेँ। केही होइन। तर उसको आवाजले भनिरहेको थियो, केही त भएको छ। मैले सामान प्याक गरिदिएँ। ऊ पैसा तिर्न खोज्दै थिए। मैले फेरि सोधेँ, साँच्चै केही भएको छैन? यसपटक उसले केही क्षण मेरो आँखामा हेरी। सायद पहिलोपटक उसलाई लाग्यो म साँच्चै उसको चिन्ता गरिरहेको छु। उसले बिस्तारै भनी, आमाको स्वास्थ्य अलि ठिक छैन। के भयो? डाक्टरले केही परीक्षण गर्नुभएको छ, रिपोर्ट आउन बाँकी छ। उसको स्वर थरथराइरहेको थियो। मैले केही क्षण केही सोचिनँ, सिधै भने, यदि कुनै सहयोग चाहियो भने नहिचकिचाइ भन्नुहोस्। उसले तुरुन्तै टाउको हल्लाई, होइन, तपाईँलाई किन दुःख दिने? दुःख होइन। ऊ चुप लागि। त्यो मौनताभित्र एउटा नयाँ विश्वास जन्मिँदै थियो। भोलिपल्ट बिहानै पसल खोल्दै थिएँ। बाहिरबाट कसैले बोलायो, रामबाबु। हेरेँ, दुर्गाकी आमा। उहाँको अनुहार निकै थकित देखिन्थ्यो। भित्र आउनुहोस् आमा। उहाँ बस्नुभयो। दुर्गा अस्पताल गएकी छे, एउटा कागज घरमै छुटेछ, उसलाई पुर्याइदिनुहोस् न बाबु। मैले कागज लिएँ। अहिले जान्छु।
पोखराको अस्पताल धेरै टाढा थिएन। म बाइक लिएर त्यहाँ पुगेँ। अस्पतालको बरन्डामा दुर्गा एक्लै बसिरहेकी थिए। उसको आँखा रातो देखिन्थ्यो, सायद धेरै बेरदेखि रोएकी थिए। म नजिक गएँ। दुर्गा? ऊ झसङ्ग भई, तपाईँ? मैले कागज अघि बढाएँ। यो घरमा छुटेछ अरे। उसले कागज लिई, धन्यवाद। उसको आँखाको डिल फेरि रसाउन थाल्यो। मैले पहिलोपटक उसलाई यति कमजोर देखेको थिएँ। डाक्टरले के भन्नुभयो? उसले गहिरो सास फेरी। गम्भीर केही होइन अरे, तर केही महिना औषधि नियमित खानुपर्ने। मैले राहतको सास फेरेँ। त्यसैले त रोएको? ऊ हल्का मुस्कुराई, डर लागेर। मैले सहजै भने, अब डराउनु पर्दैन। ऊ चुपचाप मेरो अनुहार हेरिरही। सायद त्यो वाक्यले उसको मनलाई छोएको थियो। अस्पतालबाट बाहिर निस्कँदा पानी पर्न थाल्यो। हामी दुवै अस्पतालको छानो मुनि उभियौँ। 2 मिनटको मौनतापछि दुर्गाले अचानक सोधी, राम, तपाईँ सबैलाई यत्तिकै सहयोग गर्नुहुन्छ? मैले हाँस्दै उत्तर दिएँ, सकेसम्म। उसले भने, किन? किनकि दुःखमा साथ दिने मान्छे भेटिनु सजिलो हुँदैन। उसले केही बेर केही बोलिन। त्यसपछि बिस्तारै भने, आजसम्म मैले तपाईँलाई गलत बुझेकोमा अझै पनि कहिलेकाहीँ लाज लाग्छ। मैले मुस्कुराउँदै भने, त्यो कुरा बिर्सिसकेँ, तर मैले बिर्सन सकेको छैन। उसको त्यो इमान्दार स्वीकारोक्तिले मेरो मन छोयो। पानी रोकेपछि मैले बाइक स्टार्ट गरेँ। घरसम्म छोडिदेऊ? ऊ केही क्षण अलमल्ली, वरिपरि हेरी, सायद कसैले देख्ला भन्ने डर। ठिक छ, उसले बिस्तारै उत्तर दिई। त्यो पहिलो पटक थियो दुर्गा मेरो बाइकको पछाडि बसेकी। उसले मलाई छोइन, सिटको पछाडिको ह्यान्डल समातेर बसेकी थिए। तर मलाई किन हो मेरो हृदयको धड्कन भने पहिलाभन्दा धेरै तेज भएको महसुस भइरहेको थियो। बाटोभरि हामीले धेरै कुरा गरेनौँ। पोखराको सडकमा परेको पानीको गन्ध, चिसो हावा र बीचबीचमा देखिने फेवातालको झल्को। त्यो यात्रा केवल 15 मिनटको थियो, तर आज पनि त्यो मेरो जीवनको सबैभन्दा छोटो र सबैभन्दा सुन्दर यात्रामध्ये एक हो। घर नजिक पुगेपछि ऊ बाइकबाट झरी। धन्यवाद, धन्यवाद मात्र। मैले हल्का ठट्टा गरेँ। ऊ पहिलोपल्ट खुलेर हाँसी। त्यो हाँसो, त्यो दिन मैले मनमा नै एउटा निर्णय गरेँ, यदि जीवनमा कहिले कसैको हाँसो जोगाउने अवसर पाएँ भने त्यो दुर्गाकै हाँसो हुनेछ। दुर्गालाई घरसम्म पुर्याएर फर्किएको त्यो दिन मेरो मन असाध्यै हलुका थियो। सायद कारण एउटै थियो, आज उसले पहिलोपटक मेरो साथमा आफूलाई सुरक्षित महसुस गरेकी थिए। प्रेम सधैँ म तिमीलाई माया गर्छु भन्ने शब्दबाट सुरु हुँदैन। कहिलेकाहीँ कसैको साथमा डर हराउन थालेपछि प्रेम आफै जन्मिन थाल्छ। तर त्यति बेला हामीमध्ये कसैले पनि त्यसलाई प्रेम भन्न सकेका थिएनौँ। दिनहरू बिस्तारै बित्दै गए। अब दुर्गा कहिलेकाहीँ पसलमा नआए पनि पसल बाहिरबाट हिँड्दा एकछिन रोकिन्थे। राम, सन्चै हुनुहुन्छ? सन्चै छु, तिमी? म पनि। यति मात्र। तर त्यो 2 मिनटको कुराकानीले मेरो पुरै दिन राम्रो बनाइदिन्थ्यो। एक बिहान आमा चिया बनाउँदै हुनुहुन्थ्यो। म समाचार पत्र पल्टाइरहेको थिएँ। आमाले मुस्कुराउँदै भन्नुभयो, राम, आजकल कसैको बाटो धेरै हेर्न थालेको देखिन्छ। कसको? मैले प्रश्न गरेँ। मलाई नसोध, आफ्नै मनलाई सोध। म हाँसिदिएँ। आमाले मेरो अनुहार हेरेर थप केही भन्नु भएन। सायद उहाँले मेरो मन पढिसक्नु भएको थियो। त्यो हप्ताको शनिबार दुर्गाकी आमाको नियमित स्वास्थ्य परीक्षण थियो। दुर्गाले बिहानै अस्पताल आएर भनिन्, राम, एउटा कुरा भन्न मिल्छ? मैले भने, किन नमिल्नु? आज अस्पताल जानुपर्छ, तर आमालाई लिएर जाने गाडी पाइएन। उसले लाज मान्दै कुरा सकाई। उसले प्रत्यक्ष सहयोग मागेकी थिएन, तर उसको आँखाले मागिरहेको थियो। मैले तुरुन्तै बाइकको चाबी उठाएँ। जाउँ, तर तपाईँको काम फेरि पनि गर्न सकिन्छ। अस्पताल पुग्दा निकै भिड थियो। डाक्टरलाई देखाएर औषधि लिँदासम्म दिउँसो भइसकेको थियो। दुर्गाकी आमा थकित देखिनुहुन्थ्यो। मैले क्यान्टिनबाट चिया र हल्का खाजा ल्याएँ। उहाँले मलाई हेर्दै भन्नुभयो, रामबाबु, आजकल तिमीलाई देख्दा आफ्नै छोरा जस्तो लाग्छ। म भावुक भएँ र मुस्कुराएँ मात्र। त्यो कुरा सुनेर दुर्गाले पनि आमातिर हेरिन्। उनको आँखामा सानो चमक देखियो। घर फर्कने बेलामा दुर्गाकी आमाले भन्नुभयो, तिमीहरू जाऊ, म छिमेकीसँग आउँछु। हामी दुवै अस्पतालको गेट बाहिर उभियौँ। दुर्गाले बिस्तारै भनिन्, राम, तपाईँलाई कहिले पनि रिस उठ्दैन? मैले प्रश्न गरेँ, किन? सबैलाई सहयोग गर्नुहुन्छ, सबैसँग नम्र बोल्नुहुन्छ। म हल्का हाँसेँ, रिस त धेरै उठ्छ। ऊ छक्क परी, साँच्चै? तर रिसले कसैको जीवन राम्रो हुँदैन। उसले केही बेर मलाई हेरिरही। पहिलोपटक देख्दा तपाईँलाई मैले धेरै गलत बुझेकी रहेछु, अब पनि त्यस्तै लाग्छ? प्रश्न गरेँ। उसले टाउको हल्लाई, अह। अनि अहिले? उसले सिधै मेरो आँखामा हेरी, अहिले? ऊ केही क्षण रोकी, तपाईँ धेरै राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्छ। त्यो सुनेपछि मैले केही उत्तर दिन सकिनँ। जीवनमा पहिलोपल्ट कसैको प्रशंसाले मलाई लाज लागेको थियो। बाइकमा फर्कँदै गर्दा हामी लेक साइड हुँदै आयौँ। दुर्गाले अचानक भनिन्, एकछिन रोक्न मिल्छ? मैले बाइक रोकेँ। हामी फेवातालको किनारमा उभियौँ। बेलुका हुन लागेको थियो। सूर्य बिस्तारै पहाड पछाडि लुक्दै थियो। तालमा सुनौलो रङ छरिएको थियो। दुर्गा त्यो दृश्य हेरिरही। बिस्तारै भनी, बुबा बितेपछि आमा मलाई यतै ल्याउनुहुन्थ्यो। म चुपचाप सुनिरहेँ। उहाँ भन्नुहुन्थ्यो, जीवन जतिसुकै दुखी भए पनि सूर्य फेरि उदाउँछ। उसको स्वर भरिएको थियो, तर कहिलेकाहीँ उसले सास फेरी, मलाई लाग्छ सबैको जीवनमा सूर्य फेरि उदाउँदैन। मैले उसको कुरा बीचमै काटिनँ। केही क्षणपछि मात्र भने, उदाउँछ। उसले मतिर हेरी, कसरी यति ढुक्क साथ भन्न सक्नुहुन्छ? किनकि तिमी अझै मुस्कुराउन सक्छौ। ऊ चुप लागि। केही सेकेन्डपछि उसका आँखाका कुनामा आँसु टल्के, तर त्यो आँसु दुःखको मात्र थिएन। सायद कसैले पहिलोपटक उसको मन बुझिदिएको अनुभूति पनि थियो। त्यो दिन छुट्टिने बेला उसले अचानक भने, राम, अबदेखि म तपाईँलाई साथी भन्न मिल्छ? म एकछिन मुस्कुराएँ। त्यो पनि सोध्नुपर्छ र? उसले पनि मुस्कुराउँदै हात अघि बढाई, साथी। मैले उसको हात समातेँ, साथी। त्यो केवल केही सेकेन्डको हातेमालो थियो, तर त्यो स्पर्शमा कुनै असहजता थिएन। त्यहाँ विश्वास थियो, आफ्नोपन थियो र हामी दुवैले अझै नाम नदिएको एउटा भावना पनि थियो। दुर्गासँग हात मिलाएको त्यो दिनपछि हाम्रो सम्बन्धमा एउटा अनकन्टार परिवर्तन आयो। अब भेट हुँदा औपचारिकता बाँकी रहेन। नमस्ते भन्दा पहिले मुस्कान आउन थाल्यो। सन्चै हुनुहुन्छ भन्दा पहिले एकअर्काको अनुहार पढ्न थाल्यौँ। सायद यही सम्बन्धको सुन्दरता थियो। हामीले प्रेमको कुरा गरेका थिएनौँ, तर मनले एकअर्काको अनुपस्थितिको हिसाब राख्न थालिसकेको थियो। एक बिहान पसल खोल्दै थिएँ। बाहिरबाट परिचित आवाज आयो, राम। मैले टाउको उठाएँ। दुर्गा थिए। उसको हातमा एउटा स्टिलको डब्बा थियो। यो। उसले डब्बा अघि बढाई, के हो? आमाले सेलरोटी बनाउनु भएको थियो, तपाईँलाई पनि पठाउनु भएको। मैले डब्बा लिएँ। धन्यवाद। आमाले भन्नुभएको थियो, राम र उनकी आमालाई पनि चखाइदे। त्यो वाक्य सुनेर मनमा अनौठो न्यानोपन आयो। अब हाम्रो सम्बन्ध दुईजनामा मात्र सीमित थिएन, दुवै परिवारबीच पनि सानो आफ्नोपन जन्मिँदै थियो। त्यो साँझ आमा र दुर्गाकी आमा पहिलोपटक हाम्रो घरमा धेरै बेर बस्नुभयो। म र दुर्गा आँगनमा बसेर चिया पिइरहेका थियौँ। आँगनमा रोपिएको चमेलीको बोटबाट मधुरो सुगन्ध आइरहेको थियो। धेरै बेरसम्म हामी दुवै चुप थियौँ। दुर्गाले मौनता तोडिन्। राम, एउटा कुरा सोधौँ? सोध्नुहोस् न। तपाईँले आफ्नो बारेमा कहिले के भन्नुहुन्न? के भन्नु? मैले प्रश्न गरेँ। तपाईँको सपना के हो? म केही क्षण सोचेर मुस्कुराएँ। सानो सपना छ। प्रश्न गरिन्, कस्तो? आमा बुबालाई कहिले पनि दुःख नहोस्। त्यो त सबैको हुन्छ। अनि म केही क्षण रोकिएँ। एउटी यस्तो मान्छे भेटियोस् जसले मलाई मैले जस्तो छु त्यस्तै स्वीकारोस्। दुर्गा केही बोलिन। उसले केवल मलाई हेरिरही। हावाले उसका कपाल हल्का उडाइरहेको थियो। अनि तिम्रो सपना? मैले सोधेँ। उसले धेरै बेर उत्तर दिएन। त्यसपछि बिस्तारै भनी, मेरो धेरै ठुलो सपना छैन। अनि आमा सधैँ स्वस्थ रहन्, बस यति। उसले मुस्कुराउँदै टाउको हल्लाई। अर्को एउटा पनि छ। के? मैले प्रश्न गरेँ। जसले मेरो जीवनमा साथ दिन्छ, उसले कहिले पनि मलाई एक्लो महसुस नगराओस्। उसले यो कुरा सामान्य रूपमा भने, तर त्यो वाक्य किन हो सिधै मेरो मनमा पुग्यो। मैले मनमा नै सोचेँ, यदि त्यो मान्छे म भएँ भने। तर त्यो कुरा मनमै सीमित रह्यो। त्यसपछि हामी प्राय बेलुका केही समय भेट्न थाल्यौँ। कहिले पसल बन्द भएपछि, कहिले लेक साइडमा, कहिले फेवातालको किनारमा बसेर। हामी प्रेमका कुरा गर्दैनथ्यौँ, जीवनका कुरा गर्थ्यौँ, बाल्यकालको कुरा गर्थ्यौँ, आफ्ना डरहरू सुनाउँथ्यौँ, आफ्ना सपना बाँड्थ्यौँ। मलाई सबैभन्दा अचम्म के लाग्थ्यो भने दुर्गासँग बसेपछि समय किन यति छिटो बित्थ्यो। एक दिन हामी तालको किनारमा बसिरहेका थियौँ। त्यहाँ एउटा वृद्ध दम्पति हात समातेर बिस्तारै हिँडिरहेका थिए। दुर्गाले उनीहरूलाई हेर्दै मुस्कुराइन्, कस्तो राम्रो है। के? मैले प्रश्न गरेँ। यति उमेरसम्म पनि सँगै। मैले पनि उनीतिर हेरेँ। उनले बिस्तारै भनिन्, यस्तो साथ सबैलाई कहाँ मिल्छ र? मैले उसलाई हेरेँ। मिल्न पनि सक्छ। कसलाई? प्रश्न गरिन्। जसले सम्बन्धलाई माया गर्छ। ऊ केही बोलिन, तर उसको अनुहारमा एउटा अनौठो शान्ति थियो। त्यो दिन घर फर्किँदा बाटोमा हल्का वर्षा सुरु भयो। मैले बाइक रोकेर रेनकोट निकाल्न खोजेँ। दुर्गा अचानक हाँसी, के भयो? याद छ? के? पहिलोपटक तपाईँले यही रेनकोट हामीलाई दिनुभएको थियो। म पनि मुस्कुराएँ। त्यो दिन त तिमीले लिनै मानेकी थिएनौ।
ऊ लाजले हाँसी, त्यति बेला तपाईँलाई झगडालु मान्थेँ, अनि अहिले? उसले मलाई केही क्षण हेरिरही, त्यसपछि धेरै बिस्तारै भनी, अहिले। उसको स्वर निकै कोमल थियो। तपाईँलाई भेट्नु दिनको सबैभन्दा राम्रो क्षण लाग्छ। मेरो हात बाइकको ह्यान्डलमै थियो, तर त्यो वाक्य सुनेपछि मैले केही सेकेन्ड सास लिनै बिर्सेँ। ऊ पनि आफूले के भनी भन्ने महसुस गरेर लजाई। मेरो मतलब, मैले तुरुन्तै भने, बुझेँ। हामी दुवै हाँस्यौँ। त्यो रात म छतमा धेरै बेर बसेँ। आकाशभरि ताराहरू थिए। म पहिलोपटक आफ्नो मनसँग हार माने। अब यो केवल साथीको सम्बन्ध थिएन। म दुर्गालाई माया गर्न थालेको थिएँ। तर अर्को प्रश्नले मन छेड्यो, के दुर्गाको मनमा पनि यही भावना छ त? दुर्गासँग मेरो सम्बन्ध दिन प्रतिदिन गहिरिँदै गइरहेको थियो, तर हाम्रो सम्बन्धको नाम भने अझै केही थिएन। ऊ मलाई देख्दा मुस्कुराउँथे, म उसलाई देख्दा दिनभरको थकान बिर्सन्थेँ। हामी सँगै हिँड्थ्यौँ, कुरा गर्थ्यौँ, एकअर्काको दुःख सुनाउँथ्यौँ, तर माया भन्ने शब्द हाम्रो बीचमा कहिल्यै आएको थिएन। सायद दुर्गालाई त्यो शब्द बोल्न लाज लाग्थ्यो। मलाई भने उसको मौनताले नै सबै कुरा भनिसकेको जस्तो लाग्थ्यो। त्यो शनिबारको दिन थियो। पसल बन्द गरेर म र सागर चिया पिउँदै बसिरहेका थियौँ। सागरले एक्कासी मलाई सोध्यो, ए राम, तेरो र दुर्गाको कुरा कहाँसम्म पुग्यो? कुन कुरा? नाटक नगर, सबैले देखेका छन्। म हाँसेँ, अहिलेसम्म केही पनि छैन। केही छैन भने सधैँ सँगै किन देखिन्छौ? मैले जवाफ दिन सकिनँ, किनभने साँचो कुरा के थियो भने म आफै पनि दुर्गालाई के भन्ने भन्ने निर्णय गर्न सकेको थिएन। माया गर्थेँ, तर भन्न डर लाग्थ्यो, यदि उसले अस्वीकार गरिदिए भने। त्यो डरले मेरो मुख बन्द गरिरहेको थियो। त्यसै बेला हाम्रो टोलकै एकजना दाई चिया पसलमा आउनुभयो। उहाँले मलाई देखेर भन्नुभयो, राम, एउटा कुरा थाहा पाइस्? के कुरा? दुर्गाकी आमाले छोरीका लागि केटा हेर्न थालेकी रहेछन्। मलाई कसैले भित्रैबाट जोडले धक्का दिएको जस्तो भयो। के हो? राम्रो जागिर भएको केटारे आफन्तले कुरा ल्याइदिएका रहेछन्। मेरो हातमा रहेको चियाको गिलास खस्यो। पक्का हो? हिजो मात्र हाम्रो घरमा पनि कुरा भएको थियो। त्यति भनेर उहाँ अर्को टेबलतिर जानुभयो। म भने त्यहीँ ढुङ्गा जस्तै बसिरहेँ। सागरले मेरो अनुहार हेरिरहेको थियो। राम, म केही बोलिनँ। चियाको स्वाद एक्कासी हरायो। वरिपरिका मानिसहरूको आवाज टाढाबाट आएको जस्तो लाग्न थाल्यो। मनभित्र एउटै प्रश्न घुमिरह्यो, दुर्गाको विवाह। त्यो रात मैले खाना पनि खान सकिनँ। आमाले धेरै पटक बोलाउनु भयो, राम के भयो, खाना खान आइज। मैले भने, भोक छैन। उहाँले भन्नुभयो, सन्चो छैन हो, बिरामी भएको हो? मैले भने, छैन। आमाले मेरो निधार छाम्नुभयो, ज्वरो पनि छैन। म चुपचाप आफ्नो कोठामा गएँ, झ्याल खोलेँ। बाहिर हल्का पानी परिरहेको थियो। पोखराको रात सधैँ झैँ सुन्दर थियो, तर मेरो मनभित्र आँधी चलेको थियो। यदि दुर्गा साँच्चै अर्कैको भइन् भने मैले के गरौँला? के फेरि पहिलेको जस्तै हाँस्न सकौँला? उसलाई अरू कसैको साथमा देख्न सकौँला? यी प्रश्नहरूको उत्तर खोज्दै खोज्दै रात बित्यो। आँखा बन्द गरे भने दुर्गाको अनुहार देखिन्थ्यो। आँखा खोल्दा पनि उसैको सम्झना आउँथ्यो। जीवनमा पहिलो पटक मलाई साँच्चै डर लागेको थियो। भोलिपल्ट बिहानै म पसल खोल्न निस्कँदै थिएँ। बाहिरबाट परिचित आवाज आयो, राम। मैले टाउको उठाएँ। दुर्गा थिए। हातमा सानो डब्बा थियो। आमाले खिर बनाउनु भएको थियो। ऊ हाँस्ने प्रयास गरिरहेकी थिए, तर आज उसको मुस्कान पनि केही अधुरो देखिन्थ्यो। मैले डब्बा लिँदै सोधेँ, दुर्गा, एउटा कुरा सोधौँ? सोध्नुहोस् न। मैले उसको आँखामा हेरेँ, तर शब्द बाहिर निस्केन। तिम्रो विवाहको कुरा चलिरहेको हो? यति सोध्ने साहस ममा भएन। ऊ केही क्षण मेरो अनुहार हेर्दै उभि। सायद उसले मेरो मनमा केही चलिरहेको महसुस गरेकी थिए। सबै ठिक छ? उसले बिस्तारै सोधी। मैले जबरजस्ती मुस्कुराएँ, हो, सबै ठिक छ। तर मेरो मनले पहिलोपटक झुट बोलेको थियो। दुर्गा त्यहाँबाट बिस्तारै हिँडेर गइन्। म धेरै बेरसम्म पसलको ढोकामा उभिएर उसलाई टाढिँदै गएको हेरिरहेँ। मलाई थाहा थिएन आज सुनेको त्यो एउटा खबरले हाम्रो जीवनलाई कुन दिशातिर लैजाने थियो। त्यो दिन दुर्गा खिर दिएर गइसकेपछि पनि म धेरै बेर पसलको ढोकामै उभिरहेँ। उनको हातबाट दिएको त्यो सानो स्टिलको डब्बा मेरो हातमै थियो। मलाई थाहा थिएन भित्रको खिर चिसो भइसकेको थियो कि थिएन, किनकि त्यस बेला मेरो मनभित्रको संसार नै चिसिएको जस्तो लागिरहेको थियो। दुर्गाको विवाह, यही दुई शब्दले मेरो टाउको भित्र निरन्तर घन्किरहेको थियो। साँझ पसल बन्द गरेर घर फर्किएँ। आमाले डब्बा देख्नुभयो। यो कहाँबाट आयो? दुर्गाकी आमाले पठाउनु भएको। आमाले मुस्कुराउँदै भन्नुभयो, कति राम्री केटी छे, संस्कार पनि कति राम्रो। म चुपचाप बसिरहेँ।
आमाले मेरो अनुहार हेर्नुभयो। के भयो? केही होइन राम। उहाँले मेरो काँधमा हात राख्नुभयो। मनमा कुरा लुकाएर बस्ने बानी राम्रो होइन। म धेरै बेरसम्म मौन बसेँ। अन्त्यमा पहिलोपटक आमासँग मन खोलेँ। आमा, यदि मैले कसैलाई मन पराएँ भने? आमाको अनुहारमा हल्का मुस्कान फैलियो। त्यसमा डराउनु पर्ने के छ र? तर उसलाई गुमाउने डर लागिरहेको छ भने? उहाँको मुस्कान बिस्तारै हरायो। दुर्गाको कुरा हो? मैले बिस्तारै टाउको झुकाएँ। उहाँ केही क्षण चुप लाग्नुभयो। त्यसपछि शान्त स्वरमा भन्नुभयो, बाबु, प्रेम लुकाएर मात्र हुँदैन। यदि मनमा छ भने एक दिन भन्नै पर्छ। ढिलो गर्यौ भने कहिलेकाहीँ समयले मौका दिँदैन। उहाँको त्यो वाक्यले मेरो मन झन् अशान्त बनायो। भोलिपल्ट बिहानै सागर पसलमा आयो। ए राम, आज किन यति सुस्त छस्? केही भएको? मैले भने, केही होइन। उसले भन्यो, मसँग लुकाउन खोज्दैछस्? मैले हाँस्ने प्रयास गरेँ। यार, एउटा कुरा सोधौँ। सोध। यदि आफूले मन पराएको मान्छेको विवाह अरूसँग हुन लाग्यो भने के गर्नुपर्छ? सागरले एकछिन मेरो अनुहार हेरिरह्यो। उसले गम्भीर हुँदै भन्यो, पहिले उसको मन बुझ्नुपर्छ। यदि उसलाई पनि त मनपर्छ भने लड्नुपर्छ, अनि मन पर्दैन भने? उसले लामो सास फेर्यो। त्यसपछि चुपचाप उसको खुसी स्वीकार्नुपर्छ। त्यो उत्तरले मेरो मन झन् भारी बनायो, किनकि मलाई दुर्गाको मनको उत्तर अझै थाहा थिएन। त्यसै दिन बेलुका लेक साइडमा हाम्रो भेट भयो। दुर्गा पहिला जस्तै शान्त थिए। हामी तालको किनारमा धेरै बेर बसेर पानीतिर हेरिरह्यौँ। आज न मैले केही बोलेँ न उसले। धेरै बेरपछि उसैले मौनता तोडी, राम, आज तपाईँ धेरै चुप हुनुहुन्छ। मैले भने, त्यस्तो केही होइन। ऊ हल्का मुस्कुराई, अब त तपाईँको अनुहार हेरेर पनि थाहा हुन्छ। मैले पहिलोपटक उसको आँखामा सिधै हेरेँ। दुर्गा, एउटा कुरा सोधौँ? उसले टाउको हल्लाई। मेरो घाँटी सुकिसकेको थियो। धेरै हिम्मत जुटाएर सोधेँ, तिम्रो घरमा तिम्रो विवाहको कुरा चलिरहेको छ हो? मेरो प्रश्न सुन्ने बित्तिकै उसको अनुहारको मुस्कान हरायो। उसले तालतिर आँखा लगाई, उत्तर दिन केही समय लगाई। हो। त्यो एउटा शब्दले मेरो मनभित्र केही चर्किएको जस्तो भयो। मैले फेरि सोधेँ, तिमीलाई थाहा थियो? उसले बिस्तारै टाउको हल्लाई, केटा हेर्न आउने कुरा आएको छ, आमाले केही भन्नुभएको छ, तर ऊ त्यहीँ रोकी। तर के? मैले प्रश्न गरेँ। उसका आँखामा आँसु टल्किन थाले। मलाई केही सोध्नु भएन, किनभने उसले गहिरो सास फेरी, आमालाई लाग्छ छोरीको खुसी यही हो। म केही बोल्न सकिनँ। मेरो हात आफै मुठी बनेको थियो। धेरै बेरसम्म हामी दुवै चुप बस्यौँ। त्यसपछि दुर्गाले बिस्तारै भनी, राम, यदि कुनै दिन मेरो विवाह भयो भने? मैले तुरुन्तै उसको कुरा काटेँ, त्यस्तो कुरा नगर। ऊ चुप लागि। पहिलोपटक मैले उसको आँखामा एउटा गहिरो पीडा देखेँ। त्यो पीडा उसले लुकाउन खोजे पनि लुकाउन नसकेको पीडा थियो। मलाई त्यति बेला एउटा कुरा स्पष्ट भयो, दुर्गा पनि खुसी थिएन। तर किन? उसले किन केही भनिन? उसले किन आफ्नै आमासँग आफ्नो मन खोलिन? यिनै प्रश्नले मेरो मनलाई भित्रभित्रै पोल्न थाले। हामी छुट्टिने बेला उसले केवल यति मात्र भने, आमालाई दुःख दिन सक्दिनँ राम। म धेरै बेरसम्म त्यहीँ उभिरहेँ। दुर्गा टाढिँदै गइन्। हावाले फेवातालमा तरङ्ग उठाइरहेको थियो र मेरो मनमा पनि। त्यो रात जीवनमा पहिलोपटक मैले एउटा निर्णय गर्ने सोच बनाएँ। अब मौन बसेर समयलाई सबै कुरा तय गर्न दिने छैन। मैले दुर्गासँग खुलेर कुरा गर्नै पर्छ, नत्र सायद धेरै ढिला भइसकेको हुनेछ। त्यो रात म एकछिन पनि निदाउन सकिनँ। आँखा बन्द गर्दा दुर्गाको अनुहार देखिन्थ्यो। आँखा खोल्दा पनि उसैले भरिएको कोठा जस्तो लाग्थ्यो। यदि तिम्रो मनको निर्णय हुन्थ्यो भने मैले सोधेको त्यो प्रश्न र दुर्गाले शब्द नबोली टाउको हल्लाएर दिएको उत्तर, त्यही दृश्य मेरो मनमा बारम्बार दोहोरिन्थ्यो। त्यो अहले मलाई एउटा आशा दिएको थियो, तर त्यो आशासँगै ठुलो डर पनि थियो। दुर्गाले मलाई मन पराउँथे, तर आफ्नी आमाको इच्छा विरुद्ध जान सक्दिनथे। बिहानै आँगनमा बसेर चिया पिइरहेको थिएँ। बुबाले मेरो अनुहार हेरेर भन्नुभयो, राम, आजकल धेरै थाके जस्तो देखिन्छस्, काम धेरै भएर होला। बुवा मुस्कुराउनु भयो, शरीरको थकाइ त आरामले जान्छ, मनको थकाइ भने लुकाएर जाँदैन। म छक्क परेँ। बुबाले मेरो काँधमा हात राख्दै भन्नुभयो, त हाम्रो छोरा हो, तेरो मन नबुझ्ने हामी को हो? म केही बोल्नै सकिनँ। त्यो दिन दिउँसो सागर पसलमा आयो। उसले मलाई बाहिर बोलायो, राम, अब के गर्ने सोधैछस्? मैले धेरै बेर मौन बसेपछि भने, म दुर्गासँग एकपटक खुलेर कुरा गर्छु, ढिलो नगर, तर एउटा कुरा सम्झी के उसलाई कुनै निर्णय गर्न दबाब नदिनु। मैले टाउको हल्लाएँ। म उसको मन जित्न चाहन्छु, उसको स्वतन्त्रता खोज्न होइन।
सागरले मुस्कुराउँदै मेरो काँधमा धाप मार्यो। यही कारणले त दुर्गाले तँलाई मन पराउँछे। बेलुका म फेवातालतिर गएँ। हामी प्राय बस्ने बेन्च खाली थियो। म त्यहीँ बसेर पर्खिन थालेँ। सूर्य बिस्तारै पहाडमुनि हराउँदै थियो। आकाश सुनौलो हुँदै गइरहेको थियो। करिब आधा घन्टापछि मैले उसलाई देखेँ। दुर्गा बिस्तारै मेरोतिर आइरहेकी थिए। आज ऊ सामान्यभन्दा धेरै शान्त देखिन्थे। मेरो अगाडि आएर ऊ चुपचाप बसी। हामी दुवैले केही बेर केही बोलेनौँ। धेरै बेरपछि मैले नै कुरा सुरु गरेँ। दुर्गा, तिमी खुसी छौ? उसले सिधै उत्तर दिइन। केही बेर पानीतिर हेरेर बसिरही। त्यसपछि धेरै बिस्तारै भनी, खुसी हुन खोजिरहेकी छु। त्यो उत्तरले मेरो मन झन भारी भयो। मैले गहिरो सास फेरेँ। यदि तिमीलाई कसैले आफ्नो मनको कुरा भन्न चाहन्छ भने ऊ मतिर फर्की तिमी सुन्नेछौ। उसले केही नबोली टाउको हल्लाई। मैले आफ्नो दुवै हात जोडेर समातेँ, किनकि ती कामिरहेका थिए। मलाई बोल्न गाह्रो भइरहेको थियो। मैले मुस्कुराउने प्रयास गरेँ। म कहिले कसैसँग डराएको थिइनँ, तर आज तिम्रो अगाडि शब्द नै आउन मानेका छैनन्। दुर्गाले केही बोलिन। ऊ केवल मलाई हेरिरही। उसको आँखामा पनि बेचैनी स्पष्ट देखिन्थ्यो। मैले फेरि भने, मैले तिमीलाई कुनै निर्णय गर्न बाध्य पार्न आएको होइन। म त केवल आफ्नो मन लुकाएर अब बाँच्न सक्दिनँ भनेर आएको हुँ। त्यति भन्दै म केही क्षण चुप लागेँ। घाँटी अवरुद्ध भयो। आँखामा पानी जम्न थालेको थियो। दुर्गाले त्यो देखी। उसले अन्यासै आफ्नो रुमाल बलियोसँग समाती। दुर्गा, मैले कामिरहेको स्वरमा भने, यदि आज पनि केही नभनी फर्किएँ भने सायद जीवनभर आफैलाई माफ गर्न सक्दिनँ। हावाले तालको पानीमा साना तरङ्ग उठाइरहेको थियो। हामी दुवैको मौनता पनि त्यत्तिकै गहिरो हुँदै गइरहेको थियो। मैले आँखा उठाएर उसलाई हेरेँ। म अर्को भेटमा तिमीबाट उत्तर माग्ने छैन, तर त्यो दिन म आफ्नो मनको एउटा पनि कुरा लुकाउने छैन। दुर्गाको आँखाबाट एउटा आँसु बिस्तारै गालामा झर्यो। उसले केही बोलिन, केवल बिस्तारै उठी। जानु अघि एकपटक फर्केर मलाई हेरी। त्यो नजरमा सयौँ शब्द थिए, तर ओठ भने मौन थिए। म धेरै बेरसम्म त्यहीँ बसिरहेँ। अब निर्णय भइसकेको थियो। अर्को भेटमा म आफ्नो मनको सबै ढोका खोल्ने थिएँ र त्यसपछि मेरो जीवन पहिलेको जस्तो रहने थिएन। त्यो भेटपछि 3 दिनसम्म मैले दुर्गालाई देखिनँ। पहिले 3 दिन कुनै ठुलो कुरा लाग्दैनथ्यो, तर अहिले प्रत्येक दिन एक वर्ष जस्तो लाग्न थालेको थियो। बिहान पसल खोल्थेँ, अचेतन रूपमा मेरो नजर गल्लीतिर पुगिहाल्थ्यो। सायद आज आउँछ कि, सायद आज एकछिन भए पनि भेट हुन्छ कि, तर हरेक साँझ निराश भएर घर फर्किन्थेँ। चौथो दिन बिहानमा पसलमा सामान मिलाउँदै थिएँ। बाहिरबाट परिचित आवाज आयो, राम। मैले टाउको उठाएँ। दुर्गा थिए, तर आज उसको अनुहारमा मुस्कान थिएन। उसका आँखा रातो थिए, सुत्न नसकेको जस्तो। भित्र आउन। ऊ बिस्तारै भित्र आई। धेरै बेरसम्म केही बोलिन। त्यसपछि आफ्नो झोलाबाट एउटा रातो रङको निमन्त्रणा कार्ड निकालेर काउन्टरमा राखी। मेरो मुटुको धड्कन एकाएक बढ्यो। मैले कार्डतिर हेरेँ। हात आफै काम्न थाले। यो? दुर्गाले बिस्तारै उत्तर दिए, अर्को हप्ता उहाँहरू फेरि घर आउँदै हुनुहुन्छ। कुरा लगभग टुङ्गिएको जस्तै छ। म केही क्षण निशब्द भएँ। कार्ड वास्तवमा कुनै विवाहको निमन्त्रणा थिएन। केटा पक्षलाई घरमा बोलाउने शुभ कार्यको निम्तो थियो, जुन नजिकका आफन्तलाई पठाइँदै थियो। तर त्यो कार्ड मेरो लागि कुनै फैसला सुनाएको कागजभन्दा कम थिएन। मैले कार्ड बन्द गरिदिएँ। धेरै बेर केही बोल्न सकिनँ। दुर्गाले मेरो अनुहार हेरिरहेकी थिए। उसका आँखामा पनि त्यत्तिकै पीडा थियो। राम, उसले बिस्तारै भनी, म तपाईँलाई एउटा कुरा भन्न आएकी हुँ। मैले उतिर हेरेँ। यदि त्यस दिन म केही बोल्न सकिनँ भने त्यसको अर्थ मेरो मनमा केही छैन भन्ने होइन। त्यो सुनेर मेरो सास केही हलुका भयो, तर पीडा अझै उस्तै थियो। मैले बिस्तारै भने, दुर्गा, आज बेलुका केही समय दिन सक्छौ? उसले अलिकति अचम्म मान्दै सोधी, किन? मसँग केही कुरा छ। अन्तिम पटक उसले मेरो स्वर सुनी। सायद उसले बुझी म भित्र केही भत्किँदैछ। उसले केही बेर मौन बसेर टाउको हल्लाई, म आउँछु। साँझ पर्ने लाग्दा म फेवातालतिर गएँ, तर आज हामी बस्ने बेन्चमा म रोकिनँ। म बिस्तारै तालको किनार हुँदै अलि परको शान्त ठाउँतिर लागेँ। त्यहाँ मानिसहरूको भिड कम हुन्थ्यो। पानीको आवाज मात्र सुनिन्थ्यो। सूर्य अस्ताउन लागेको थियो। आकाशमा सुनौलो र हल्का रातो रङ मिसिएको थियो। म धेरै बेरदेखि त्यहीँ उभिएर उसको प्रतीक्षा गरिरहेको थिएँ। केही समयपछि दुर्गा आइन्। उसले केही सोधिन, केवल मेरो छेउमा आएर उभिन्। हामी दुवैको बीचमा गहिरो मौनता थियो। धेरै बेरपछि मैले गहिरो सास फेरेँ। दुर्गा, आज म धेरै कुरा भन्न आएको छु।
ऊ शान्त भएर सुनिरही। तर यदि तिमीलाई मेरो कुनै कुरा नराम्रो लाग्यो भने आजै मलाई माफ गरिदिनु। उसले बिस्तारै टाउको हल्लाई। मैले आँखा बन्द गरेर सास फेरेँ। अब मेरो मनको ढोका खुल्न थालेको थियो। दुर्गा मेरो अगाडि शान्त उभिएकी थिए। फेवातालको किनारमा साँझ झरिसकेको थियो। मानिसहरूको भिड धेरै टाढा छुटिसकेको थियो। हावाले तालको पानीमा ससाना तरङ्ग उठाइरहेको थियो, तर मेरो मनमा उठेको आँधी त्यसभन्दा धेरै ठुलो थियो। धेरै बेरसम्म म केही बोल्न सकिनँ। जुन कुरा महिनौदेखि मनभित्र थुनिएको थियो, आज त्यही कुरा शब्द बन्न खोज्दै थियो। दुर्गाले बिस्तारै सोधी, राम, तपाईँ आज धेरै फरक देखिनु भएको छ। मैले मुस्कुराउने प्रयास गरेँ, तर मुस्कान ओठसम्म पुग्न सकेन। फरक त म धेरै पहिलेदेखि भइसकेको रहेछु दुर्गा। ऊ चुपचाप सुनिरही। मैले तालतिर हेर्दै भन्न थालेँ, पहिला बिहान उठ्ने बित्तिकै पसलको चिन्ता हुन्थ्यो, बुवाको काम कसरी सक्ने भन्ने चिन्ता हुन्थ्यो। तर केही महिना यता बिहान उठ्ने बित्तिकै मनले एउटै कुरा सोध्छ, आज तिमीलाई देख्न पाइन्छ कि पाइँदैन। दुर्गाको सास गहिरियो। ऊ अझै केही बोलिन। पहिला पानी परेपछि मलाई मौसम राम्रो लाग्थ्यो, अहिले पानी परेपछि तिमी छाता बोकेर निस्केकी छौ कि छैनौ भन्ने चिन्ता लाग्छ। पहिला पसल बन्द गरेर सिधै घर फर्कन्थेँ, अहिले तिमी एक झलक देखिन्छौ कि भनेर बाटो लम्ब्याएर हिँड्न थालेको छु। मैले हल्का हाँस्ने प्रयास गरेँ, तर स्वर आफै भरियो। मलाई थाहा नै भएन कहिले तिमी मेरो बानी बन्यौ, कहिले मेरो खुसी बन्यौ र कहिले मेरो मनको सबैभन्दा प्रिय मान्छे बन्यौ। दुर्गाले बिस्तारै आँखा झुकाई। उसको गाला हुँदै आँसु बग्न थालेका थिए। मैले कामिरहेको स्वरमा भने, तिमीलाई कुनै निर्णय गर्न दबाब दिन आएको होइन। तिम्रो आमाप्रति तिम्रो माया मैले देखेको छु, त्यसको सम्मान गर्छु। तर यदि आज पनि यो कुरा नभनी फर्किएँ भने सायद जीवनभर आफैलाई माफ गर्न सक्दिनँ। मेरा पनि गला अब पूर्ण रूपमा अवरुद्ध भएका थिए। आँखाहरू भरिन थालेका थिए, शब्दहरू रोकिन थाले। मैले धेरै प्रयास गरेर आफूलाई सम्हाल्न खोजेँ, तर सकिनँ। पहिलो आँसु आफै झर्यो। मैले तुरुन्तै पुस्न खोजेँ, तर अर्को आँसु पनि आयो। म कहिले कसैको अगाडि रोएको थिइनँ। सानो हुँदा लडेर घुँडा फुट्दा पनि रोइनँ, बुबाले पहिलो पटक गाली गर्दा पनि रोइनँ। तर आज आफ्नो मनको कुरा भन्दै गर्दा मैले आफूलाई रोक्न सकिरहेको थिएन। दुर्गा, म बलियो मान्छे हुँ भन्ने सबैलाई लाग्छ, तर एउटा कुरा कसैले देखेन। तिमीलाई गुमाउने कल्पना मात्र गर्दा म कति कमजोर हुँदो रहेछु। घर फर्किएर खाना खान खोज्छु, तिम्रो सम्झना आउँछ। राति निदाउन खोज्छु, तिम्रो अनुहार देखिन्छ। आफैलाई धेरै पटक सम्झाएँ र बिर्सिदिएँ, तर मनले मानेन। मैले आँसु पुस्दै मुस्कुराउने प्रयास गरेँ, बिर्सिदिएँ, तर मनले मानेन। सायद प्रेम यही हुँदो रहेछ। जबरजस्ती बिर्सन खोजे पनि झन् धेरै सम्झना आउने। धेरै बेरसम्म केवल हावाको आवाज मात्र सुनियो। दुर्गा रोइरहेकी थिए। उसले आफ्नो रुमालले आँसु पुछेकी थिए, तर आँसु रोकिएका थिएनन्। केही क्षणपछि ऊ बिस्तारै मेरो नजिक आई। कुनै शब्द नबोली उसले आफ्नो रुमाल मेरो हातमा राखिदिई, आँसु पुस्नुहोस्। त्यो तीन शब्द मात्र थिए, तर त्यसमा यति धेरै आफ्नोपन थियो कि मेरो मन फेरि भरियो। मैले रुमाल लिएँ। म तिमीबाट उत्तर माग्दिनँ दुर्गा, आज पनि माग्दिनँ, भोलि पनि माग्दिनँ। म यति मात्र चाहन्छु, जीवनले कहिले तिमीलाई कुनै मोडमा रुवायो भने त्यो आँसु पुस्ने मान्छे म हुन पाऊँ। दुर्गाले अब आफूलाई रोक्न सकिन। उसका आँसु लगातार झरिरहे। ऊ धेरै बेर केही बोल्न सकिन। अन्तत बिस्तारै भनिन्, राम, म नराम्रो छोरी बन्न सक्दिनँ, आमाको विश्वास तोड्न सक्दिनँ। तर उसले वाक्य पुरा गर्न खोजिन्, शब्द हराए। उसले कामिरहेको हातले आफ्नो मुटुमा हात राखी। त्यसपछि बिस्तारै मेरो हात समातेर त्यही हात आफ्नै मुटुमाथि राखिदिई। मेरो उत्तर, उसले आँसु पुस्दै भनी, यहाँ छ। म केही बोल्न सकिनँ, किनकि त्यो शब्दभन्दा धेरै ठुलो स्वीकारोक्ति थियो। हामी दुवै चुपचाप रोइरह्यौँ। त्यो साँझ कसैले म माया गर्छु भनेन, तर हाम्रो मौनताले, हाम्रो आँसुले र कामिरहेको हातहरूले सबै कुरा भनिसकेका थिए। त्यो साँझ फेवातालको किनारबाट छुटिँदा मेरो मन केही हलुका भएको थियो, किनकि महिनौदेखि मनभित्र थुनिएको कुरा आखिर मैले भन्न सकेँ। दुर्गाले पनि शब्दले होइन, आफ्नो मौनताले उत्तर दिएकी थिए। म घर फर्किँदै गर्दा धेरै दिनपछि पहिलोपटक मनभरि एउटा सानो आशा थियो, सायद भगवानले हाम्रो लागि पनि कुनै बाटो राख्नु भएको होला। मलाई थाहा थिएन, त्यही रात दुर्गाको घरमा पनि अर्को आँधी चलिरहेको थियो। त्यो रातको कुरा मलाई त्यस बेला थाहा थिएन। पछि, धेरै पछि दुर्गाकी आमाले मलाई सुनाउनु भएको थियो। उहाँले भन्नुभएको प्रत्येक शब्द सुन्दा म धेरै पटक रोएको थिएँ।
दुर्गा घर पुग्दा रात परिसकेको थियो। ढोकामै उनकी आमा उभिरहनु भएको थियो। किन यति ढिलो भइस छोरी? दुर्गाले मुस्कुराउने प्रयास गरी। साथी भेटेकी थिए आमा। फोन त गर्नु पर्थ्यो नि, माफ गर्नुहोस्। उनकी आमाले धेरै कुरा सोध्नु भएन, किनकि उहाँ आफ्नै छोरीमाथि आँखा बन्द गरेर विश्वास गर्नुहुन्थ्यो। राति खाना खाइसकेपछि दुर्गा आफ्नो कोठामा गइन्। झ्याल खोलेर बाहिर हेरिन्। पोखराको आकाशमा पूर्णिमाको चन्द्रमा टल्किरहेको थियो, तर उनको मनमा भने उज्यालो थिएन। उनी बिस्तारै ओछ्यानमा बसिन्। त्यसपछि पहिलो पटक आफूलाई रोक्न सकिनन्। आँसु आफै झर्न थाले। उनले दुवै हातले अनुहार छोपिन्, तर मनको पीडा कसरी छोपिन्थ्यो र? उनी बारम्बार रामका शब्द सम्झिरहेकी थिइन्। यदि आज पनि यो कुरा नभनी फर्किएँ भने जीवनभर आफैलाई माफ गर्न सक्दिनँ। जीवनले कहिल्यै तिमीलाई रुवायो भने त्यो आँसु पुस्ने मान्छे म हुन पाऊँ। ती शब्दहरू उनको कानमा गुन्जिरहेका थिए। उनी रुँदै आफ्नै मनसँग सोधिरहेकी थिइन्, किन भेटायो भगवान यस्तो मान्छेलाई? भेटाउने नै हो भने यति ढिलो किन? त्यो रात दुर्गाले आफ्नो दराज खोलेकी थिइन्। भित्र एउटा सानो कपडाको झोला थियो। त्यो झोलाभित्र उनले केही साना साना सम्झनाहरू जतन गरेर राखेकी थिइन्। रामले दिएको सानो चक्लेटको खाली ऱ्यापर, एक दिन पसलबाट सामान किन्दा बाँकी पैसा राखिदिएको सानो कागज र केही दिन अघि रामले आँसु पुस्न प्रयोग गरेको रुमाल। उनी त्यो रुमाल हातमा लिएर धेरै बेर हेरिरहन्। बिस्तारै आँखामा लगाइन्, फेरि छातीमा च्यापेर रोइन्। त्यो रुमाल कपडा थिएन, त्यो उनको लागि रामको उपस्थिति जस्तै थियो। ढोका बिस्तारै खुल्यो। उनकी आमा भित्र पस्नुभयो। दुर्गाले हतार हतार आँसु पुछिन्। अझै नसुते कि? अब सुत्छु आमा। उहाँ छोरीको छेउमा गएर बस्नुभयो। दुर्गा, एउटा कुरा सोधौँ? दुर्गाको मुटु एक्कासी जोडले धड्कियो। सोध्नुहोस्। उहाँले धेरै माया गरेर छोरीको कपाल सुमसुम्याउनु भयो। त खुसी छेस् नि? त्यो प्रश्नले दुर्गा स्तब्ध भई। उनी चाहन्थिन् सबै कुरा भनिदेऊ, रामको बारेमा भनिदेऊ, आफ्नो मनको कुरा खोलिदेऊ, तर आमाको अनुहार देख्ने बित्तिकै उनका शब्द फेरि हराए। उनी मुस्कुराइन्। म धेरै खुसी छु आमा। त्यो मुस्कान सायद उनको जीवनकै सबैभन्दा ठुलो झुट थियो। उनकी आमा सन्तुष्ट भएर कोठाबाट निस्कनु भयो। ढोका बन्द हुन साथ दुर्गा फेरि भक्कानिएर रोइन्। तकियामा मुख लुकाएर कसैले नसुन्ने गरी। त्यो रात उनले भगवानसँग पहिलोपटक आफ्नै लागि केही मागिन्। हे भगवान, यदि राम मेरो भाग्यमा छैन भने उहाँलाई मेरो जीवनमा किन पठाउनु भयो? र यदि उहाँ नै मेरो भाग्य हो भने हामीलाई छुट्याउने परीक्षा यति कठोर नबनाइदिनुहोस्। उता म पनि आफ्नै घरको छतमा बसेर आकाशतिर हेरिरहेको थिएँ। मलाई थाहा थिएन, ठिक त्यही समयमा पोखराको अर्को कुनामा एउटी सोझी केटी मलाई सम्झेर रोइरहेकी थिए। हामी बीच धेरै दूरी थिएन, तर आफ्ना मनका कुरा खुलेर भन्न नसक्ने संस्कारले हामीलाई धेरै टाढा बनाइरहेको थियो। भोलिपल्ट बिहान धेरै दिनपछि म निकै चाँडै उठेँ। रातभर राम्रोसँग निदाएको थिइनँ, तर मनभित्र एउटा निर्णय स्पष्ट भइसकेको थियो। अब म लुक्नेवाला थिइनँ। यदि मेरो प्रेम साँचो हो भने त्यो प्रेमलाई सम्मानका साथ दुर्गाकी आमा समक्ष लैजानुपर्छ। चोरी छिपी भेट्दै बस्नु मेरो उद्देश्य कहिल्यै थिएन। म दुर्गालाई जीवनभर सम्मानका साथ आफ्नो घरको बुहारी बनाउन चाहन्थेँ। बिहानको चिया खाँदै गर्दा मैले पहिलोपटक बुबा आमासँग सबै कुरा खोलिदिएँ। कसरी दुर्गासँग भेट भयो, कसरी बिस्तारै मन नजिक्यो र आज उसको विवाहको कुरा चलिरहेको छ भन्ने सबै कुरा म बोलिरहेँ। आमा र बुवा चुपचाप सुनिरहनु भएको थियो। मेरो कुरा सकिएपछि केही बेर कोठामा गहिरो मौनता छायो। मलाई डर लागिरहेको थियो, कतै उहाँहरू रिसाउनुहुन्छ कि, कतै भन्नुहुन्छ कि पहिले आफ्नो काम गर, प्रेम पछि गर्दै हिँड। तर बुबाले बिस्तारै गिलास टेबलमा राख्नुभयो। उहाँले मेरो आँखामा हेरेर भन्नुभयो, राम, तैँले आजसम्म हामीसँग कुनै कुरा लुकाएको थिएनस्, आज पनि लुकाइनस्, त्यसैले मलाई तेरो प्रेममाथि विश्वास छ। मेरो आँखा एकाएक भरिए। आमाले मुस्कुराउँदै भन्नुभयो, छोरी हामीले पनि देखेका छौँ, संस्कार भएकी छे, हामीलाई पनि मन परेकी छे। मैले अचम्म मान्दै आमातिर हेरेँ। साँच्चै? उहाँ हाँस्नुभयो। आमाहरूले छोराको आँखामा कसको तस्बिर बसिसकेको छ भन्ने धेरै अघि बुझिसक्छन्। म लजाएँ, तर बुवाको अनुहार फेरि गम्भीर भयो। एउटा कुरा भने याद राख, प्रेममा हतार गर्नु हुँदैन। यदि दुर्गाको आमाले छोरीको भविष्य सोचेर निर्णय गर्नुभएको हो भने हामी पनि सम्मानका साथ कुरा गर्नुपर्छ। जबरजस्तीले बनेको सम्बन्ध कहिल्यै टिक्दैन। मैले टाउको हल्लाएँ। म पनि त्यही चाहन्छु बुवा।
त्यसै दिन बेलुका दुर्गाको घरमा पनि अर्कै कुरा चलिरहेको थियो। उनकी आमा बैठक कोठामा केही कागज मिलाउँदै हुनुहुन्थ्यो। दुर्गा चिया लिएर आउँदा उहाँले मुस्कुराएर भन्नुभयो, छोरी, आउने शुक्रबार फेरि उहाँहरू आउनुहुन्छ। दुर्गाको हात हल्का काम्यो, कपभित्रको चिया थोरै छल्कियो। आमाले भन्नुभयो, के भयो आजकल तँलाई? दुर्गाले टाउको झुकाई, केही होइन आमा। उहाँले छोरीलाई आफ्नै छेउमा बसाल्नुभयो। मलाई थाहा छ छोरीको विवाहको कुरा गर्दा सजिलो हुँदैन, तर म जे गर्छु तेरो राम्रोको लागि गर्छु। दुर्गाले आफ्नै आमाको अनुहार हेरिन्। त्यो अनुहारमा वर्षौंको दुःख थियो, सङ्घर्ष थियो, त्याग थियो। यही अनुहारले उनलाई बोल्न दिएन। उनी केवल आमाको काखमा टाउको राखेर चुपचाप बसिरहन्। आमाले त्यसलाई लाज ठान्नुभयो, तर त्यो त आफ्नै मनलाई दबाएर बसेकी एउटी छोरीको मौन रोदन थियो। त्यो रात दुर्गाले एउटा निर्णय गरिन्, यदि रामको प्रेम साँचो हो भने उहाँ एक दिन अवश्य आउनुहुनेछ आमासँग कुरा गर्न सम्मानका साथ। यदि उहाँ आउनु भएन भने उनी आफ्नी आमाको निर्णय स्वीकार्ने छिन्, किनकि उनी आफ्नी आमाको आँखामा फेरि दुःख देख्न चाहँदिनथिन्। उता म पनि त्यही रात एउटा निर्णय गरेर सुतेँ। अब समय आएको थियो। अब मैले आफ्ना बुबा आमालाई लिएर दुर्गाको घर जानै पर्थ्यो। मेरो प्रेम लुकाएर राख्ने कुरा अब सकिएको थियो, तर जीवनले मेरो लागि अर्कै निर्णय गरिसकेको थियो। हामीले भेट्ने दिन नजिकिँदै थियो। त्यो बिहान मेरो जीवनकै सबैभन्दा सुन्दर बिहान जस्तो लागेको थियो। धेरै दिनपछि मनमा डरभन्दा आशा बढी थियो। बुबाले बिहानै भन्नुभएको थियो, आज बेलुका पसल चाँडै बन्द गर। किन बुवा? भोलि हामी दुर्गाकी आमालाई भेट्न जाने बारे कुरा गरौँला। मेरो अनुहारमा अनायासै मुस्कान फैलियो। साँच्चै? उहाँले हल्का मुस्कुराउँदै टाउको हल्लाउनु भयो, यदि तेरो मन साँचो छ भने हामी पछि हट्ने मान्छे होइनौ। त्यो सुनेर म बुवाको हात समातेर धेरै बेर बसिरहेँ। म ठुलो भइसकेको थिएँ, तर त्यो क्षण म फेरि सानो बच्चा बनेको थिएँ। त्यो दिन पसलमा काम गर्दा पनि मेरो मन हलुका थियो। धेरै ग्राहक आए, धेरै काम भयो, तर थकाइ लागेको थिएन, किनकि मेरो मनले एउटा सुन्दर भविष्य देख्न थालेको थियो। बारम्बार कल्पना गर्थेँ, यदि सबै कुरा मिल्यो भने दुर्गा यही घरको आँगनमा आउनेछ, आमाले उसलाई छोरी जस्तै माया गर्नुहुनेछ, बुबाले आफ्नी बुहारी भनेर चिनाउनुहुनेछ। यति सोच्दा मात्र पनि मन आफै मुस्कुराउँथ्यो। दिउँसो सागर आयो। मलाई देख्ने बित्तिकै हाँस्न थाल्यो। आज त अनुहार नै चम्किएको छ। मैले पनि हाँसेँ। भोलि बुबा आमासँग कुरा हुन्छ, दुर्गाको घर जाने। सागर खुसी भयो। यही सही बाटो हो, भगवानले चाहनुभयो भने सबै राम्रो हुन्छ। मैले पनि त्यही विश्वास गरेको थिएँ। उता दुर्गाको घरमा पनि बिहानको काम सकिँदै थियो। उनकी आमा फुल टिपेर पूजा गर्दै हुनुहुन्थ्यो। दुर्गा भान्सामा चिया बनाइरहेकी थिइन्। एकछिनपछि आमा भित्र आउनुभयो। दुर्गा। हजुर आमा। भोलि बेलुका पाहुना आउनुहुन्छ, घर अलिकति मिलाउनुपर्छ। हुन्छ, र तेरो त्यो निलो कुर्ता छ नि, त्यो लगाउनु। दुर्गाले केवल हुन्छ मात्र भनी, तर उनको मन फेरि भारी भयो। उनी भान्साबाट बाहिर निस्केर आँगनमा पुगिन्। त्यहाँ एउटा सानो तुलसीको मठ थियो। उनी केही बेर त्यहीँ उभिन्। मनमा नै भगवान्सँग एउटै कुरा भनिन्, यदि मेरो जीवनमा रामलाई नै पठाउनु भएको हो भने उहाँलाई ढिलो नगरिदिनुहोस्। उनको आँखाबाट एउटा आँसु झर्यो, तर उनले तुरुन्तै पुछिन्, आमाले नदेखुन् भनेर। त्यो दिन साँझमा दुर्गालाई भेट्न गएँ। हामी पहिलेको झैँ फेवातालको किनारमा भेट्यौँ, तर आज हामी दुवैको अनुहारमा एउटा अनौठो शान्ति थियो। धेरै दिनपछि मैले उसलाई मुस्कुराएको देखेँ। आज तपाईँ धेरै खुसी देखिनुहुन्छ, उसले सोधी। मैले मुस्कुराउँदै भने, सायद भगवान्ले हाम्रो कुरा सुन्नुभएको छ। उसले अचम्म मान्दै मतिर हेरी, के भयो? मैले केही क्षण उसलाई हेरिरहेँ। भोलि म बुबा आमासँग कुरा गर्छु, यदि उहाँहरूले माने हामी सम्मानका साथ तिम्रो घर आउँछौँ। मेरो कुरा सकिन साथ दुर्गाका आँखा ठुला भए। उसले केही बोल्न खोजी तर शब्द आएनन्। आँखाबाट आँसु बग्न थाले। दुर्गा, मैले डराउँदै सोधेँ, तिमीलाई यो कुरा मन परेन? उसले तुरुन्तै टाउको हल्लाई, होइन, यो त उसको स्वर भरियो, मैले भगवान्सँग मागेको कुरा हो। मेरो मन एकाएक भरियो। दुर्गाले पहिलो पटक मेरो आँखामा सिधै हेरी। राम, यदि सबै कुरा मिल्यो भने म जीवनभर तपाईँको साथ कहिले पनि छोड्दिनँ। मैले मुस्कुराउँदै भने, म पनि। त्यसपछि हामी धेरै बेर केही बोलेनौँ। फेवातालको पानी शान्त थियो। हावाले दुर्गाको कपाल हल्का उडाइरहेको थियो। मैले मनमा नै भगवानलाई धन्यवाद दिएँ। मलाई लाग्यो अब हाम्रो दुःख सकियो, अब केवल खुसी बाँकी छ। त्यो रात म धेरै वर्षपछि ढुक्क भएर निदाएँ। मनमा एउटै कुरा थियो, अब सबै ठिक हुनेछ।
बिहान उठेर ऐनामा आफूलाई हेर्दा पनि अनुहारमा छुट्टै चमक देखिन्थ्यो। आमाले हाँस्दै भन्नुभयो, आज त मेरो छोरा धेरै खुसी देखिन्छ। मैले लाज मान्दै चिया पिएँ। बुबाले पत्रिका बन्द गर्दै भन्नुभयो, बेलुका पसल छिट्टै बन्द गर, त्यसपछि दुर्गाकी आमालाई भेट्ने दिन मिलाउने कुरा गरौँला। हुन्छ बुवा। मेरो मन यति हलुका थियो कि त्यो दिन संसारकै भाग्यमानी मान्छे म नै हुँ जस्तो लागिरहेको थियो। पसल खोल्ने बित्तिकै काम सुरु भयो। नयाँ सामान आएको थियो, ग्राहकहरूको पनि भिड थियो। बिहानदेखि दिउँसोसम्म काम गर्दै गर्दा पनि मनमा एउटै कुरा घुमिरहेको थियो, केही दिनपछि दुर्गा मेरो घरमा आउनेछ। त्यही कल्पनाले म आफै मुस्कुराइरहेको थिएँ। सागरले देखेर जिस्क्यायो, ए राम, आजकल एक्लै हाँस्न पनि थालिस्? म पनि हाँसेँ, सपना देख्न कर लाग्दैन नि। दिउँसो करिब 2 बजेतिर मेरो मोबाइल बज्यो। स्क्रिनमा बुबाको नम्बर थियो। मैले तुरुन्तै उठाएँ। हजुर बुवा। उहाँको स्वर सामान्य थिएन। राम, तुरुन्त बजारको नयाँ गोदाममा जा। किन? हामीले अर्डर गरेको सामान आएको छ, आजै लिनुपर्छ, नत्र भोलिसम्म अर्को ठाउँ पठाइदिन्छ अरे। मैले घडी हेरेँ। अहिले गएँ भने बेलुकासम्म फर्किन सक्थेँ। हुन्छ बुवा। मैले सागरलाई पसल हेर्न भने। बाइक स्टार्ट गरेँ। हेलमेट लगाएपछि एकछिन मोबाइल निकालेँ। दुर्गाको नम्बर हेरेँ। फोन गर्न मन लाग्यो, तर फेरि सोचेँ साँझ भेटिहाल्छु। मोबाइल खल्तीमा राखेँ। बाइक पोखराको सडक हुँदै अघि बढिरहेको थियो। आकाश सफा थियो, हल्का हावा चलिरहेको थियो। म बिस्तारै बाइक चलाइरहेको थिएँ। मनमा कुनै हतार थिएन, बरु दुर्गाको मुस्कुराइरहेको अनुहार सम्झिँदै थिएँ। उसले हिजो भनेकी थिए, यदि सबै कुरा मिल्यो भने म जीवनभर तपाईँको साथ कहिले पनि छोड्दिनँ। त्यो वाक्य सम्झँदा मेरो ओठमा मुस्कान आउँथ्यो। उता त्यही समयमा दुर्गा आफ्नो कोठामा थिइन्। उनले एउटा सानो कागज निकालिन्। धेरै बेरसम्म खाली कागजतिर हेर्दै बसिन्। त्यसपछि पहिलो पटक रामका लागि केही शब्द लेख्न थालिन्। राम, मैले तपाईँलाई कहिल्यै खुलेर केही भन्न सकिनँ, तर हिजो तपाईँले भन्नुभएको प्रत्येक शब्द मैले मनभित्र राखेकी छु। भगवानले साथ दिनुभयो भने म पनि जीवनभर तपाईँको साथ छोड्ने छैन। यति लेखेर उनी मुस्कुराइन्। पत्र तह लगाइन्। सोचिन्, भेट हुँदा दिन्छु। उता म सहरको मुख्य सडक हुँदै गोदामतिर जाँदै थिएँ। अचानक आकाशमा कालो बादल मडरिन थाले। केही बेरमै हल्का पानी पनि पर्न थाल्यो। मैले बाइकको गति अझ कम गरेँ। सडक भिज्न थालेको थियो। सामुन्ने एउटा बस बिस्तारै गइरहेको थियो। म सुरक्षित दूरीमा पछि पछि चलाइरहेको थिएँ। त्यति बेला पछाडिबाट एउटा ठुलो ट्रक तीव्र गतिमा आयो। उसले लगातार हर्न बजाइरहेको थियो। साँघुरो सडक, अगाडि बस, पछाडि तीव्र गतिको ट्रक। मैले बाइकलाई अझै किनारतिर लगाएँ। त्यही क्षण बसले अचानक ब्रेक लगायो। मैले पनि तुरुन्त ब्रेक थिचेँ। भिजेको सडक, चिप्लिएको टायर र बाइक एकाएक नियन्त्रण बाहिर गयो। त्यो एक सेकेन्ड आज पनि सम्झँदा मेरो शरीर सिरिङ्ग हुन्छ। बाइक सडकमा चिप्लियो। म धेरै टाढासम्म घिस्रिँदै गएँ। मेरो टाउको सडकको डिभाइडरतिर ठोकियो। चारैतिर मानिसहरू चिच्याएको आवाज आयो। कसैले करायो, छिटो एम्बुलेन्स बोलाऊ। मेरो आँखा अगाडि सबै धमिलो हुन थाल्यो। शरीरले साथ छोड्दै गयो। अन्तिम पटक मैले केवल एउटा अनुहार देखेँ दुर्गाको। उनी मुस्कुराइरहेकी थिइन्, हिजोको साँझ जस्तो। त्यसपछि सबै अन्ध्यारो भयो। त्यसपछि के भयो मलाई केही याद छैन। म समयसँगै हराइसकेको थिएँ। मेरो लागि संसार त्यही सडकमा रोकिएको थियो, तर मेरो वरिपरि धेरै कुरा भइरहेका थिए। त्यो सबै कुरापछि बुबा, आमा, सागर र दुर्गाको मुखबाट सुनेको आज ती सबै कुरा सम्झँदा पनि मुटु चिरिन्छ। दुर्घटना भएको केही समयमै मानिसहरूको भिड जम्मा भएको रहेछ। कसैले मेरो बाइक साइडको छेउमा लगाइदिएको रहेछ, कसैले मेरो मोबाइल उठाएको रहेछ। त्यसै मोबाइलमा बुबा लेखिएको नम्बरमा फोन गरिएको रहेछ। उता पसलमा बुवाको मोबाइल बज्यो। हेलो, तपाईँ रामको बुवा बोल्दै हुनुहुन्छ? हो, छिटो पोखरा मेट्रो अस्पताल आउनुहोस्, तपाईँको छोराको दुर्घटना भएको छ। बुबाको हातबाट मोबाइल खस्ने लागेको रहेछ। के अवस्था गम्भीर छ? यति सुन्न साथ उहाँ पसलबाट दौडिनु भएको रहेछ। सागरले पनि कुरा सुनेको रहेछ। काका, म पनि आउँछु। दुवैजना हतारिँदै अस्पताल पुगेछन्। उता आमा घरमा हुनुहुन्थ्यो। बुबाले कामिरहेको स्वरमा फोन गर्नुभयो, छिटो अस्पताल आऊ। आमाले डराएर सोध्नुभयो, के भयो? बुबाको मुखबाट शब्द नै निस्किएन, केवल यति भन्नुभयो, राम। त्यति सुन्न साथ आमाको मुटु ढक्क भयो। उहाँले चप्पल पनि राम्ररी नलगाई घरबाट दौडनु भएको रहेछ। अस्पतालको आकस्मिक कक्ष बाहिर बुबा भित्तामा अडिस लागेर उभिनु भएको रहेछ। उहाँको अनुहार फिक्का भइसकेको थियो।
आमा पुग्ने बित्तिकै एउटै प्रश्न सोध्नुभयो, मेरो छोरा कहाँ छ? कसैले उत्तर दिन सकेन, किनकि त्यो बेला डाक्टरहरू मेरो जीवन बचाउन सङ्घर्ष गरिरहेका थिए। करिब 1 घन्टापछि डाक्टर बाहिर आउनुभयो। बुवा दौडिँदै उहाँ कहाँ पुग्नुभयो। डाक्टर, मेरो छोरा। डाक्टरले गम्भीर स्वरमा भन्नुभयो, ज्यान अहिले बचेको छ, तर। त्यो तर शब्दले सबैको सास रोक्यो। टाउकोमा धेरै गम्भीर चोट लागेको छ, अर्को 24 घन्टा धेरै महत्त्वपूर्ण छ। आमा त्यही कुर्सीमा बस्दै रुन थाल्नुभयो, मेरो भगवान, मेरो छोरालाई केही नहोस्। सागरले उहाँलाई सम्हाल्न खोजिरहेको थियो, तर उसका आफ्नै आँखा पनि रसाइसकेका थिए। त्यो खबर धेरै बेर लुकेन। छिमेकीहरूले थाहा पाए, आफन्तहरू अस्पताल आउन थाले र साँझ पर्दासम्म त्यो खबर दुर्गाको टोलसम्म पनि पुगिसकेको थियो। दुर्गा आँगनमा उभिएर फुलमा पानी हालिरहेकी थिइन्। त्यसै बेला छिमेकी काकी हतारिँदै आउनुभयो, दुर्गा, राम त ठुलो दुर्घटनामा परेछ नि। हातको पानीको भाँडो भुइँमा खस्यो, पानी चारैतिर छरियो। के अस्पतालमा छ रे? त्यो सुन्न साथ उनको अनुहारको रङ हरायो। कुन अस्पताल? पोखरा मेट्रो। उनी केही नसोची घरभित्र दौडिन्। आमा! उनकी आमा अचम्म मान्नुभयो, के भयो? म अस्पताल जान्छु। किन? दुर्गाको गला अवरुद्ध थियो। रामजी, उहाँको दुर्घटना भएको रहेछ। उनकी आमा एकछिन स्तब्ध हुनुभयो। उहाँले पहिलोपटक आफ्नी छोरीको आँखामा यस्तो डर देख्नुभएको थियो। त्यो डर साधारण चिनजानको मान्छेका लागि थिएन। त उहाँलाई यति धेरै चिन्थिस्? दुर्गाले केही उत्तर दिन सकिन, आँसु मात्र बगिरहेका थिए। त्यो मौनताले उनकी आमालाई धेरै कुरा बुझाइसकेको थियो। जाऊ, आमाले बिस्तारै भन्नुभयो, हेरेर आइज। दुर्गाले अचम्मले आमातिर हेरिन्, साँच्चै? तर आफूलाई सम्हालेर आमाले भन्नुभयो। दुर्गा दौडिँदै अस्पताल पुगिन्। सास फुलेको थियो, आँखा रुँदा राताम्य भइसकेका थिए। आकस्मिक कक्षको बाहिर धेरै मानिसहरू थिए। त्यही भिडको बीचमा उहाँले मेरी आमालाई देखिन्। आमा भित्तामा अडेस लागेर रोइरहनु भएको थियो। दुर्गा बिस्तारै उहाँको नजिक गइन्। आमा! मेरो आमाले टाउको उठाउनुभयो। दुर्गालाई देख्ने बित्तिकै उहाँ झन् भक्कानिनुभयो। दुर्गाले केही सोध्न सकेनन्, केवल आमाको हात समातिन्। त्यो हात कामिरहेको थियो। त्यसै बेला आकस्मिक कक्षको ढोका फेरि खुल्यो। डाक्टर बाहिर आउनुभयो। सबैजना एकैचोटि उठे। डाक्टरको अनुहार गम्भीर थियो। बिरामीको होस अझै खुलेको छैन। हामीले सकेको सबै गरिरहेका छौँ, तर अब भगवानमाथि धेरै कुरा निर्भर गर्छ। डाक्टरको त्यो वाक्य सुन्न साथ दुर्गाको शरीर नै कमजोर भयो। यदि नर्सले समातिदिएकी नभएको भए सायद उनी त्यही भुइँमा लड्ने थिइन्। अस्पतालको त्यो चिसो करिडोरमा एउटी आमा आफ्नो छोराको लागि भगवानसँग प्रार्थना गरिरहेकी थिइन्, एउटी युवती आफ्नो प्रेमको लागि, र म भने मृत्यु र जीवनको बीचमा कतै हराइरहेको थिएँ। अस्पतालको त्यो रात मेरो परिवारका लागि जीवनकै सबैभन्दा लामो रात बनेछ। आमा एकछिन पनि बसेर आराम गर्नु भएन। बुबाले धेरै पटक भन्नुभएको रहेछ, तिमी अलिकति आराम गर। तर उहाँको एउटै उत्तर हुन्थ्यो, मेरो छोरा भित्र एक्लै छ, म कसरी बसौँ? उहाँ फेरि आइसियुको सिसे ढोकातिर हेरेर उभिनुहुन्थ्यो। दुर्गा पनि राति अबेरसम्म अस्पतालमै बसेकी रहेछिन्। उनकी आमाले धेरै पटक घर फर्किन भन्नुभएको रहेछ, तर उनी जान मानेनन्। उनी धेरै टाढाबाट आइसियुको ढोकातिर मात्र हेरिरहन्थिन्। भित्र पस्ने अनुमति थिएन। त्यसैले उनी भगवानसँग मात्र कुरा गरिरहेकी थिइन्, उहाँलाई केही नहोस्, मेरो भागमा जे दुःख लेख्नु भएको छ मलाई दिनुहोस्, तर उहाँलाई बचाइदिनुहोस्। त्यो रात उनले यही प्रार्थना सयौं पटक दोहोऱ्याएकी रहेछिन्। म भने गहिरो अन्धकारमा हराइरहेको थिएँ। कहिले कसैको आवाज टाढाबाट सुनिन्थ्यो, कहिले कसैले मेरो नाम बोलाएको जस्तो लाग्थ्यो, तर म आँखा खोल्न सकिरहेको थिइनँ। तेस्रो दिन बिहान मेरो दाहिने हातको एउटा औँला हल्का चल्यो। नर्सले तुरुन्तै डाक्टरलाई बोलाइन्। डाक्टरले मेरो आँखामा टर्चको उज्यालो पार्नुभयो। राम, यदि मेरो आवाज सुनिरहेको छ भने आँखा खोल्ने प्रयास गर्नुहोस्। मैले धेरै प्रयास गरेँ। पलक भारी भएका थिए, तर बिस्तारै, धेरै बिस्तारै मैले आँखा खोलेँ। सबै कुरा धमिलो थियो। छत, बत्ती, सेतो कपडा लगाएका मानिसहरू। मैले केही बुझ्न सकिरहेको थिइनँ। केही क्षणपछि धमिलो दृश्य अलिकति स्पष्ट भयो। मैले पहिलोपटक मेरी आमालाई देखेँ। उहाँ रोइरहनु भएको थियो। मेरो आँखा खुलेको देख्ने बित्तिकै उहाँको अनुहारमा आशा पलायो। राम बाबु। उहाँ मेरो हात समातेर रुन थाल्नुभयो। म बोल्न खोजेँ, तर आवाज आएन। ओठ मात्र हल्का चल्यो। डाक्टर नजिक आउनुभयो। नबोल्नुहोस्, बिस्तारै सबै ठिक हुन्छ। मेरो आँखा बुबातिर गयो। उहाँ पनि त्यहीँ उभिनु भएको थियो। अनुहार थाकेको थियो, आँखा राताम्य भएका थिए। मलाई हेरेर मुस्कुराउने प्रयास गर्नुभयो, तर त्यो मुस्कान पनि आँसुभित्र हराइरहेको थियो।
केही घन्टापछि मलाई आइसियुबाट अर्को कोठामा सारियो। सबैले भगवानलाई धन्यवाद दिइरहेका थिए। डाक्टरले पनि भन्नुभयो, ठुलो खतरा टरेको छ। मेरो परिवारले धेरै दिनपछि पहिलोपटक राहतको सास फेरेको थियो, तर असली परीक्षा त त्यसपछि सुरु भयो। मलाई धेरै कुरा सम्झन आउँदैनथ्यो। डाक्टरले सामान्य प्रश्न सोध्नुहुन्थ्यो, तपाईँको नाम? म केही बेर चुप रहेँ। त्यसपछि बिस्तारै भने, राम। सबै खुसी भए, राम्रो। यी को हुन्? डाक्टरले मेरी आमातिर देखाउनु भयो। आमा। मैले चिने। यी बुबा, त्यो पनि सम्झेँ। डाक्टर मुस्कुराउनु भयो। सबैलाई आशा लाग्यो, तर अचानक उहाँले अर्को प्रश्न सोध्नुभयो, दुर्गा को हुन्? कोठामा एकाएक मौनता छायो। मैले डाक्टरको अनुहार हेरेँ। दुर्गा। मैले धेरै बेर सोचेँ। टाउको दुख्न थाल्यो, तर कुनै अनुहार आएन, कुनै सम्झना आएन। अन्त्यमा मैले बिस्तारै टाउको हल्लाएँ। चिन्दिनँ। त्यो शब्द ढोका बाहिर उभिएकी दुर्गाले पनि सुनिन्। उनी केही बेर स्तब्ध भइन्, मानौ कसैले उनको मुटु च्यातेर हातमा राखिदिएको थियो। उनको हातमा एउटा सानो कागज थियो, त्यही पत्र जुन उनले दुर्घटना हुनुअघि मलाई दिन लेखेकी थिइन्। उनले बिस्तारै त्यो पत्र छातीमा च्यापिन्। आँसु आफै बग्न थाले। उनी रोइनन्, कराइनन्, केवल भित्तामा अडेस लागेर चुपचाप तल बसिन्। मेरो आमाले ढोका खोलेर बाहिर आउँदा दुर्गालाई त्यही अवस्थामा देख्नुभयो। उहाँ पनि केही बोल्न सक्नु भएन, केवल दुर्गाको टाउकोमा हात राखिदिनु भयो। त्यो स्पर्श पाउने बित्तिकै दुर्गा बच्चाको जस्तै भक्कानिएर रोइन्, आमा। उहाँले मलाई चिन्नु भएन, उहाँले मलाई बिर्सनु भयो। मेरी आमा पनि आफ्ना आँसु रोक्न सक्नु भएन। उहाँले दुर्गालाई अङ्कमाल गर्दै केवल यति भन्नुभयो, बिर्सिएको मनले एक दिन सम्झिन पनि सक्छ छोरी, हामी आशा नछोडौँ। तर डाक्टरको अनुहारमा देखिएको गम्भीरता भने अर्कै कुरा भनिरहेको थियो। त्यो दिनदेखि अस्पतालको हरेक बिहान नयाँ आशा लिएर सुरु हुन्थ्यो र हरेक साँझ त्यही आशा अलिकति अलिकति टुट्दै जान्थ्यो। म बाँचिरहेको थिएँ। डाक्टरको भाषामा मेरो स्वास्थ्य सुधार हुँदै थियो। शरीरका घाउहरू बिस्तारै सुक्दै थिए। हात खुट्टा चल्न थालेका थिए। म बोल्न पनि सक्थेँ, तर मेरो मन भने कतै हराएको थियो। एक बिहान डाक्टरले मेरो हातमा सानो बल राखेर भन्नुभयो, राम, यसलाई समात्नुहोस्। मैले समातेँ। राम्रो, अब यो कागजमा आफ्नो नाम लेख्नुहोस्। मैले धेरै प्रयास गरेर लेखेँ। अक्षर बिग्रिएका थिए, तर राम लेख्न सकेँ। सबै खुसी भए। त्यसपछि डाक्टरले अर्को फोटो देखाउनु भयो। त्यो फोटोमा म र सागर थियौँ। यी को हुन्? सागर। मैले तुरुन्तै चिने। सागर हाँस्दै रोयो। पागल, उसले आँसु पुस्दै भन्यो, मलाई बिर्सिन्न रहेछस्। डाक्टरले अर्को फोटो देखाउनु भयो। त्यो फोटोमा म र दुर्गा फेवातालको किनारमा उभिएका थियौँ। मेरो अनुहारमा मुस्कान थियो। दुर्गा लजाएर तल हेरिरहेकी थिइन्। डाक्टरले सोध्नुभयो, यिनी को हुन्? मैले फोटो धेरै बेर हेरिरहेँ। मनभित्र के अनौठो हलचल भयो, जस्तो यो अनुहार कतै देखेको छु, जस्तो कुनै सम्बन्ध छ, तर सम्झिन सकिनँ। थाहा छैन, मैले बिस्तारै उत्तर दिएँ। ढोका बाहिर उभिएकी दुर्गाले फेरि त्यो उत्तर सुनिन्। यसपटक भने उनले आँसु पुछिनन्, किनकि आँसु नै सकिन थालेका थिए। दिन बित्दै गए। डाक्टरहरूले नयाँ कुरा याद गर्न सक्नुहुन्छ कि भनेर धेरै अभ्यास गराइरहनु भएको थियो। कहिलेकाहीँ म सामान्य जस्तै कुरा गर्थेँ, सबैले खुसी मान्थे, तर अचानक मेरो व्यवहार फेरिन्थ्यो। एक दिन नर्सले औषधि दिन ढिलो गरिन्। मैले एकाएक रिसाएर ट्रे नै फालिदिएँ। मलाई छुनु हुँदैन। म यति ठुलो स्वरले कराएँ कि पुरै वार्ड तर्सियो। केही बेरपछि म आफै शान्त भएँ र अचम्म मान्दै वरिपरि हेरेँ। के भयो? मलाई आफ्नै व्यवहार याद थिएन। अर्को दिन मैले अचानक अस्पतालको झ्यालबाट बाहिर हेरेर मुस्कुराउन थालेँ। हेर्नुहोस्, उहाँ बोलाउँदै हुनुहुन्छ। डाक्टरले झ्याल बाहिर हेर्नुभयो, त्यहाँ कोही थिएन। कसले? मैले औँला बाहिर देखाएँ, त्यही सेतो कपडा लगाएकी। सबै एकअर्काको अनुहार हेर्न थाले, तर त्यहाँ कोही थिएन। डाक्टरले बुबा र आमालाई आफ्नो कोठामा बोलाउनु भयो। उहाँहरूको अनुहार गम्भीर थियो। हामीले केही रिपोर्टहरू फेरि हेऱ्यौँ। बुबाको मुटु ढक्क भयो। के भयो डाक्टर? उहाँले बिस्तारै भन्नुभयो, दुर्घटनामा टाउको अगाडिको भागमा गम्भीर चोट लागेको छ। त्यसको असर अहिले देखिन थालेको छ। आमाको स्वर काम्यो। कस्तो असर? उहाँलाई स्मृतिको समस्या मात्र छैन, व्यवहार पनि अस्थिर हुँदै गएको छ। रिस एकाएक बढ्ने, नभएका कुरा देख्ने, अचानक बालक जस्तो व्यवहार गर्ने, यी सबै लक्षण देखिन थालेका छन्। कोठाभित्र सन्नाटा छायो। आमाको आँखाबाट आँसु झर्यो। डाक्टर, मेरो छोरो निको हुन्छ नि? डाक्टर केही क्षण मौन बस्नुभयो। त्यसपछि इमान्दारिताका साथ भन्नुभयो, हामीले आशा छोडेका छैनौँ, तर उहाँलाई लामो समयको न्युरो रिहेबिलिटेसन चाहिन्छ। यहाँभन्दा राम्रो सुविधा काठमाडौँमा छ। त्यहाँ विशेषज्ञहरूको टोलीले निरन्तर उपचार गर्छ।
ढोका बाहिर दुर्गा फेरि सबै कुरा सुनिरहेकी थिइन्। उनका खुट्टा कमजोर भए। उनी बिस्तारै भुइँमा बसिन्, आँखा बन्द गरिन्। मनमा नै एउटा कुरा दोहोऱ्याइरहेकी थिइन्, उहाँलाई निको पारिदिनुहोस्। उहाँले मलाई नचिने पनि हुन्छ, तर उहाँलाई फेरि पहिलेको जस्तो बनाइदिनुहोस्। साँझ म अस्पतालको कोठामा एक्लै थिएँ। झ्यालबाट अस्ताउँदै गरेको सूर्य देखिन्थ्यो। अचानक ढोकाको बाहिर कसैको आवाज भयो। मैले त्यतातिर हेरेँ। ढोकाको सानो सिसाबाट एउटा छाया देखियो। मेरो मन अनौठो भयो। म धेरै बेरसम्म त्यहीँ हेर्दै बसिरहेँ। मलाई थाहा थिएन त्यो छाया हरेक दिन मलाई एक झलक हेर्न आउने दुर्गाकै थियो। तर मेरा सम्झनाका सबै ढोकाहरू अझै बन्द थिए र अब हाम्रो यात्रा पोखराबाट काठमाडौँतिर मोडिन लागेको थियो। अस्पतालमा बिताएको त्यो 3 हप्ता मेरो परिवारका लागि 3 वर्ष जत्तिकै लामो बनेछ। हरेक बिहान नयाँ आशा, हरेक बेलुका नयाँ चिन्ता। डाक्टरहरूले सक्दो प्रयास गरिरहनु भएको थियो, तर अन्तिम निष्कर्ष भने उही थियो, अब रामलाई काठमाडौँको विशेष न्युरो रिहेबिलिटेसन केन्द्रमा लैजानुपर्छ। त्यहाँ लामो उपचार हुने थियो। कति महिना कति वर्ष कसैले भन्न सक्दैनथ्यो। बुबाले उपचारका लागि केही जग्गा बेच्ने निर्णय गर्नुभयो। मलाई यो कुरा धेरै पछि मात्र थाहा भयो। त्यो सानो जमिन उहाँले वर्षौंको मेहनतले जोड्नु भएको थियो। एक दिन सागरले उहाँलाई सम्झाएको रहेछ, काका अर्को उपाय पनि खोजौँला। बुबाले टाढातिर हेर्दै भन्नुभएको रहेछ, जग्गा फेरि किन्न सकिन्छ सागर, तर छोरा फेरि पाइँदैन। उता दुर्गाले त्यो खबर पनि थाहा पाइन्। उनी धेरै बेर केही बोलिनन्। बिस्तारै आफ्नो कोठामा गइन्। दराज खोलेर एउटा सानो कपडाको झोला निकालिन्। त्यो झोलाभित्र वर्षौंदेखि जम्मा गरेको केही पैसा थियो। विद्यालयमा ट्युसन पढाएर बचाएको, चाडपर्वमा मामा माइजूले दिएको र आफ्नै साना इच्छाहरू दबाएर बचाएको। उनले सबै पैसा गनेकी थिइन्। धेरै थिएन, तर उनको लागि त्यो ठुलो रकम थियो। त्यो बेलुका उनी आमासँग गइन्। आमा, मसँग एउटा कुरा छ। भन। दुर्गाले कामिरहेको हातले पैसा आमाको अगाडि राखिन्। यो रामको उपचारमा दिनुहोस्। उनकी आमा केही क्षण स्तब्ध भइन्। छोरी, यो तेरो पैसा हो। दुर्गाले बिस्तारै टाउको हल्लाइन्। पैसा फेरि कमाउन सकिन्छ आमा, तर यदि उपचार ढिलो भयो भने। उनले वाक्य पुरा गर्न सकेनन्। आँखा फेरि भरिए। उनकी आमाले छोरीलाई धेरै बेर हेरिरहनुभयो। त्यो दिन सायद पहिलोपटक उहाँले छोरीको प्रेमको गहिराई बुझ्नुभयो। उहाँले पैसा उठाएर फेरि दुर्गाकै हातमा राखिदिनु भयो। यो पैसा अहिले तेरै साथमा राख। तर उहाँको स्वर पनि भरियो, म तेरो साथमा छु छोरी। दुर्गाले अचम्मले आमातिर हेरिन्। आमा, यदि भगवानले रामलाई निको पार्नुभयो भने सबैभन्दा पहिले म नै उहाँको घरमा जानेछु। यति सुन्न साथ दुर्गा भक्कानिएर आमाको काखमा बिलाइन्। आमाले पनि छोरीलाई कसिएर अँगालो हाल्नुभयो। दुवैजना धेरै बेर रोइरहनुभयो। काठमाडौँ लैजाने दिन आयो। अस्पतालको आँगनमा एम्बुलेन्स तयार थियो। मलाई स्ट्रेचरमा राखिएको थियो। म वरिपरि हेर्दै थिएँ। सबै अनुहार परिचित जस्ता लाग्थे, तर मनले कसैलाई पूर्ण रूपमा चिन्न सकिरहेको थिएन। आमाले मेरो निधारमा हात राख्नुभयो। बाबु, तिमी निको भएर फर्कन्छौ। म मुस्कुराएँ। आमा, हामी कहाँ जाँदैछौँ? उहाँका आँखा फेरि भरिए। उपचार गर्न बाबु, त्यसपछि फेरि घर फर्किन्छौँ। त्यही बेला अस्पतालको गेट बाहिर एउटा परिचित आकृति उभिएकी थिए, दुर्गा। उनी भित्र आउन सकेनन्, किनकि उनी आफूलाई सम्हाल्न सक्दिनथिन्। यदि मेरो अगाडि आइन् भने सायद आफै रोएर ढल्ने थिइन्। त्यसैले उनी टाढै उभिएर मलाई हेरिरहेकी थिइन्। एम्बुलेन्सको ढोका बन्द हुनु अघि मलाई किन हो किन गेट बाहिर उभिएकी एउटी युवतीतिर हेर्न मन लाग्यो। मेरो नजर उनीमाथि पुग्यो। हामी केही क्षण एकअर्कालाई हेरिरह्यौँ। म उनलाई चिन्दिनथेँ, तर मेरो छातीभित्र एकाएक अनौठो पीडा उठ्यो, जस्तो कसैले धेरै प्रिय कुरा मनबाट खोसिरहेको हो। मैले अन्यासै आफ्नो छातीमा हात राखेँ। किन दुख्यो? म बिस्तारै बरबराएँ। कसैले उत्तर दिएन। उता दुर्गाले मेरो त्यो सानो हाउभाउ पनि देखिन्। उनले मनमा नै भनिन्, राम, तपाईँले मलाई नचिनेर केही बिग्रिएको छैन। म तपाईँलाई चिन्दै बस्नेछु। तपाईँले बिर्सनु भयो भने पनि म हाम्रो प्रेम कहिल्यै बिर्सने छैन। उनले आँसु पुछिन् र मुस्कुराउने प्रयास गरिन्, किनकि उनी चाहन्थिन् मैले उनलाई रोइरहेको होइन, प्रार्थना गरिरहेको देखौँ। एम्बुलेन्स बिस्तारै अस्पतालको गेटबाट बाहिर निस्कियो। दुर्गा धेरै बेरसम्म त्यहीँ उभिरहिन्, गाडी आँखाबाट ओझेल नपरेसम्म। त्यसपछि उनले बिस्तारै आफ्नो झोलाबाट त्यो पत्र निकालिन्, जुन पत्र उनले मलाई दिन कहिल्यै सकिनन्। पत्रलाई छातीमा च्यापेर उनले आकाशतिर हेरिन्। भगवान, अब उहाँ तपाईँको जिम्मामा, म प्रतीक्षा गर्छु जति वर्ष लागे पनि।
एम्बुलेन्स पोखराबाट टाढिँदै गयो र मेरो जीवनको एउटा अध्याय त्यहीँ सकियो। अर्को अध्याय काठमाडौँको एउटा सुधार केन्द्रमा सुरु हुन लागेको थियो। पोखराबाट काठमाडौँसम्मको यात्रा मेरो लागि एउटा अधुरो सपना जस्तै थियो। कहिले आँखा खुल्थे, कहिले फेरि बन्द हुन्थे। बीचबीचमा एम्बुलेन्सको साइरन सुनिन्थ्यो। आमाको हात मेरो हातमाथि थियो। बुबा चुपचाप मेरो टाउको नजिक बस्नुभएको थियो। कसैले धेरै कुरा गरिरहेको थिएन। शब्दभन्दा मौनता धेरै भारी थियो। साँझ पख हामी काठमाडौँ पुग्यौँ। सहर अपरिचित थियो। अग्ला घरहरू, व्यस्त सडकहरू, गाडीको आवाज, यी सबै कुरा मैले हेरिरहेको थिएँ, तर कुनै पनि दृश्यले मेरो मनमा परिचयको अनुभूति जगाउन सकेन। म एउटा सानो बच्चा झैँ वरिपरि हेर्दै थिएँ। सबै कुरा नयाँ लागिरहेको थियो। केही बेरपछि एम्बुलेन्स एउटा ठुलो गेट अगाडि रोकियो। गेटमाथि लेखिएको थियो, न्युरो पुनर्स्थापना तथा पुनर्स्थापना केन्द्र। म त्यो अक्षर पढ्दै थिएँ, तर त्यसको अर्थ बुझिरहेको थिएन। भित्र पस्ने बित्तिकै औषधिको गन्ध आयो। सेतो भित्ताहरू, लामो करिडोर, व्हिलचेयरमा बसेका बिरामीहरू। कसैले शून्यमा हेरिरहेका थिए, कसैले आफ्नै मनमा केही बरबराइरहेका थिए, कसैले परिवारको हात कसिएर समातेका थिए। म उनीहरूलाई हेरिरहेँ। मलाई थाहा थिएन, अब म पनि यही संसारको एउटा हिस्सा बन्न लागेको थिएँ। हामीलाई एउटा कोठामा लगियो। त्यहाँ मध्यम उमेरका एक चिकित्सक र दुईजना मनोपरामर्शदाता बस्नुभएको थियो। उहाँहरूले बुबा आमासँग धेरै बेर कुरा गर्नुभयो। मेरो दुर्घटनाको रिपोर्ट, सिटी स्क्यान, औषधिहरू, मेरो व्यवहार, सबै कुरा विस्तारमा सोध्नुभयो। म भने झ्याल बाहिर उडिरहेको एउटा परेवालाई हेरिरहेको थिएँ। मलाई त्यो परेवा किन यति राम्रो लागेको थियो, म आफैलाई थाहा थिएन। चिकित्सकले मलाई मुस्कुराएर सोध्नुभयो, राम, आज कस्तो लागिरहेको छ? मैले केही सोचेर उत्तर दिएँ, घर जान मन लागेको छ। उहाँ मुस्कुराउनुभयो, घर सम्झनु राम्रो कुरा हो, तर केही समय यतै बस्नुपर्छ। किन? मैले बालक झैँ सोधेँ। उहाँले मेरो काँधमा हात राख्नुभयो, तिमीलाई फेरि पहिलेको जस्तै बलियो बनाउन। मैले टाउको हल्लाएँ। मैले उहाँको कुरा पूर्ण रूपमा बुझेको थिएन। साँझ बुबा आमा फर्किने बेला आयो। आमाको आँखामा फेरि आँसु भरिएको थियो। उहाँले मेरो निधार चुम्दै भन्नुभयो, बाबु, हामी छिट्टै फेरि आउँछौँ। मैले उहाँको हात समातेँ, आमा, म पनि आउँछु। उहाँको मन चुडियो, तर आफूलाई सम्हाल्दै भन्नुभयो, अहिले तिमी यहीँ बस, डाक्टरको कुरा मान, त्यसपछि घर जाउँला। बुबाले मेरो काँध समात्दै भन्नुभयो, तँ लड्न सिकेको छोरा होस्, यो लडाइँ पनि जित्छस्। मैले केही बुझेको जस्तो गरी मुस्कुराएँ। उहाँहरू ढोका बाहिर निस्कनुभयो। म उनीहरूलाई हेर्दै बसिरहेँ। उहाँहरू मोड काटेर आँखाबाट ओझेल हुनुभयो। अचानक मेरो मन आत्तियो। म ढोकातिर दौडिन खोजेँ। आमा, मलाई पनि लैजानुहोस्। नर्सहरूले मलाई समात्नु पर्यो। म बच्चा झैँ रुन थालेँ। म एक्लै बस्दिनँ, म घर जान्छु। त्यो रोदन सुनेर बाहिर पुगिसक्नुभएका आमा फेरि दौडिँदै भित्र आउनुभयो। उहाँले मलाई कसेर अँगालो हाल्नुभयो। उहाँ पनि रोइरहनु भएको थियो। कोठामा उभिएका सबैका आँखा रसाए। धेरै बेरपछि औषधिको असरले म बिस्तारै शान्त भएँ, निदाएँ। तर निन्द्रामा पनि एउटै शब्द दोहोरिरहेको थियो, आमा। उता पोखरामा दुर्गा हरेक साँझ फेवाताल पुग्न छोडेकी थिएनन्। म नहुँदा पनि उनी त्यही बेन्चमा केही बेर बसिरहन्थिन्। एक दिन सागर त्यहाँ पुग्यो। उसले दुर्गालाई चुपचाप तालतिर हेरिरहेको देख्यो। दुर्गा, उनी बिस्तारै फर्किन्। रामको खबर आएको छ? उनको पहिलो प्रश्न त्यही थियो। सागरले टाउको हल्लायो। काठमाडौँ पुर्याएका छन्, उपचार सुरु भएको छ। दुर्गाले आँखा बन्द गरिन्, लामो सास फेरिन्। भगवानको लाख लाख धन्यवाद। सागर केही बेर मौन बस्यो। त्यसपछि भन्यो, तिमी उहाँलाई भेट्न चाहन्छौ? दुर्गाको आँखा एकाएक चम्कियो, तर त्यो चमक तुरुन्तै हरायो। चाहन्छु, तर उहाँले मलाई चिन्नुहुन्न। म गएर उहाँलाई झन् गाह्रो बनाउँछु कि भन्ने डर लाग्छ। सागरले गहिरो स्वरमा भन्यो, कहिलेकाहीँ प्रेम भनेको आफ्नो इच्छा पुरा गर्नु होइन, अर्काको निको हुने प्रतीक्षा गर्नु पनि हो। दुर्गाले केही उत्तर दिएनन्। उनले टाढा फैलिएको फेवातालतिर हेर्दै मनमा नै भनिन्, राम, तपाईँ फर्केर आउनुहोस्, म यहीँ छु, आज पनि र भोलि पनि। उता काठमाडौँमा म गहिरो निन्द्रामा थिएँ, तर मेरो मनको कुनै बन्द ढोकाभित्र एउटा मुस्कुराइरहेको अनुहार बारम्बार देखिन थालेको थियो। मैले त्यसलाई चिन्न सकिरहेको थिइनँ, तर त्यो अनुहार हराउने बित्तिकै मेरो मन किन हो किन फेरि खाली खाली हुन्थ्यो। सुधार केन्द्रमा मेरो नयाँ जीवन सुरु भएको थियो। बिहान ठिक 6 बजे उठाइन्थ्यो। औषधि, हल्का व्यायाम, स्मरण शक्ति बढाउने अभ्यास, मनोपरामर्श, फेरि औषधि, फेरि आराम। दिनहरू एउटै तालिकामा बित्न थाले, तर मेरो मन भने अझै आफ्नै बाटो खोजिरहेको थियो। त्यहाँ म जस्ता धेरै बिरामी थिए। कसैले दुर्घटनापछि बोल्न बिर्सेका थिए, कसैले आफ्नै परिवार चिन्न सक्दैनथे, कसैले हरेक 5-5 मिनटमा एउटै प्रश्न दोहोऱ्याउँथे। उनीहरूलाई देख्दा मलाई कहिलेकाहीँ आफ्नै अवस्था बुझ्न गाह्रो हुन्थ्यो। म साँच्चै बिरामी थिएँ।
कि सबैले अनावश्यक रूपमा मलाई यहीँ राखेका थिए? एक दिन बिहान मनोपरामर्शदाता मलाई बगैँचामा लिएर जानुभयो। त्यहाँ ससाना फुलहरू फुलेका थिए। पानीको सानो धारा बगिरहेको थियो। राम, उहाँले मुस्कुराउँदै भन्नुभयो, आज एउटा खेल खेलौँ। कस्तो खेल? म एउटा शब्द भन्छु, तिमीलाई मनमा जे आउँछ त्यही भन्नु। मैले टाउको हल्लाएँ। घर, आमा। मैले तुरुन्तै उत्तर दिएँ। बाल्यकाल, पोखरा। साथी, सागर। उहाँले डायरीमा केही लेख्नुभयो, केही बेर मौन बस्नुभयो। त्यसपछि धेरै बिस्तारै अर्को शब्द भन्नुभयो, दुर्गा। म एकाएक चुप लागेँ। किन म आफैलाई पनि थाहा भएन। त्यो नाम कानमा पर्दा साथ मेरो मुटु एकपटक जोडले धड्क्यो, सास अलिकति गहिरियो, आँखा अन्यासै टाढा गए, जस्तो कुनै पुरानो गीत टाढाबाट सुनिएको, जस्तो धेरै प्रिय सपना आधा सम्झिएको। राम, उहाँले फेरि बोलाउनु भयो, के सम्झियौ? मैले निधार समातेँ। हल्का टाउको दुख्न थाल्यो। आँखा बन्द गरेँ। अन्ध्यारोभित्र केही क्षणका लागि एउटा दृश्य चम्कियो। फेवाताल, साँझ, हावामा उडिरहेको लामो कपाल र कोही मुस्कुराइरहेको, त्यति मात्र। त्यसपछि सबै फेरि अन्ध्यारो भयो। मैले आँखा खोल्दै भने, मलाई थाहा छैन, तर यो नाम सुन्दा किन मन दुख्छ। मनोपरामर्शदाताले केही बोल्नु भएन। उहाँले डायरी बन्द गर्नुभयो। उहाँको आँखामा भने सानो आशा देखिएको थियो। त्यो दिन बेलुका बुवा र आमा मलाई भेट्न आउनुभयो। उहाँहरूले फलफुल ल्याउनु भएको थियो। आमाले आफैले बनाएको खिर पनि ल्याउनु भएको थियो। म बच्चा जस्तै खुसी भएँ। आमा, आज धेरै मिठो छ। उहाँ मुस्कुराउनु भयो, तर त्यो मुस्कानभित्र पनि पीडा लुकेको थियो। खाना खाइसकेपछि मैले अचानक सोधेँ, आमा, दुर्गाको हो? चम्चा आमाको हातबाट खस्ने लागेको थियो। बुवाले पनि अचम्मले मतिर हेर्नुभयो। किन सोध्यौ? आज कसैले त्यो नाम भन्यो। मलाई केही याद आएन, तर मुटु धेरै दुख्यो। कोठाभित्र फेरि मौनता छायो। आमाको आँखामा आँसु भरियो। उहाँले धेरै बेर केही बोल्न सक्नु भएन। अन्तत बिस्तारै भन्नुभयो, राम, अहिले तिमीलाई धेरै कुरा सम्झाउने समय भएको छैन। पहिले तिमी निको हुनुपर्छ। मैले निराश हुँदै टाउको झुकाएँ। हुन्छ, तर मनभित्र त्यो नाम घुमिरह्यो, दुर्गा। किन यति परिचित लाग्छ? किन यति आफ्नो जस्तो लाग्छ? उता पोखरामा दुर्गा आफ्नो कोठामा बसेर एउटा कापीमा केही लेखिरहेकी थिइन्। त्यो डायरी थिएन, त्यो मलाई लेखिएका पत्रहरूको सङ्ग्रह थियो। हरेक पत्रको सुरु एउटै शब्दबाट हुन्थ्यो, प्रिय राम। त्यो दिन उनले लेखिन्, आज तपाईँ काठमाडौँ गएको एक महिना भयो। तपाईँले मलाई चिन्नुहुन्न भन्ने कुरा स्वीकार्न मैले सिक्दैछु, तर एउटा कुरा आज पनि बदलिएको छैन। म हरेक बिहान तपाईँको नाम लिएर भगवानसँग प्रार्थना गर्छु र हरेक रात यही आशामा सुत्छु कि सायद भोलि तपाईँलाई मेरो नाम सम्झना होला। पत्र लेखिसकेपछि उनले त्यसलाई पनि अरू पत्रहरूसँगै दराजमा राखिन्। त्यहाँ अब दर्जनभन्दा बढी पत्र भइसकेका थिए। एउटा पनि मलाई पठाइएको थिएन, किनकि उनी चाहन्थिन् म निको भएपछि आफ्नै हातले ती सबै पत्र पढिदिउँ। तर समय हाम्रो इच्छाअनुसार कहाँ चल्थ्यो र? त्यही रात मेरो अवस्था फेरि अचानक बिग्रियो। मैले आधी रातमा ठुलो स्वरले कराउन थालेँ, उहाँलाई बचाऊ दुर्गा। यो पहिलो पटक थियो जब मैले बेहोसी र भ्रमको बीचमा उनको नाम आफै उच्चारण गरेको थिएँ। कोठा बाहिर उभिएका डाक्टरहरूले एकअर्कातिर हेरे। सायद मेरो बन्द स्मृतिको ढोकामा पहिलो सानो चिरा परेको थियो। समय बिस्तारै अगाडि बढिरहेको थियो। दिनहरू हप्ता बने, हप्ताहरू महिना बने, महिनाहरू बिस्तारै वर्षमा बदलिन थाले। म भने अझै त्यहीँ थिएँ। उपचार निरन्तर चलिरहेको थियो। बिहान औषधि, व्यायाम, मनोपरामर्श, स्मरण शक्ति बढाउने अभ्यास, फेरि औषधि, फेरि विश्राम। यो क्रम यति धेरै दोहोरियो कि कहिलेकाहीँ मलाई लाग्थ्यो सायद मेरो जीवन यही चार पर्खालभित्र सकिनेछ। तर भगवानले ढिलो गर्नुभयो, अन्याय भने गर्नु भएन। बिस्तारै मेरो व्यवहारमा ठुलो परिवर्तन आउन थाल्यो। रिस हराउँदै गयो, डर कम हुँदै गयो। म फेरि सामान्य मान्छे जस्तै कुरा गर्न थालेँ। नयाँ सम्झना बनाउन सक्थेँ, समाचार पढ्न सक्थेँ, आमासँग घन्टौँ कुरा गर्न सक्थेँ। डाक्टरहरू सन्तुष्ट देखिन्थे। तर एउटा कुरा कहिल्यै फेरिएन, मेरो विगत, विशेष गरी दुर्गा। कहिलेकाहीँ राति निन्द्रामा एउटी युवती रोइरहेको देख्थेँ। म उनलाई समात्न खोज्थेँ, तर उनी टाढा टाढा जाँदै गर्थिन्। म कराउँथेँ, नजानु। त्यसपछि बिउजिन्थेँ। मेरो आँखामा आँसु हुन्थ्यो, तर बिउजिएपछि त्यो अनुहार फेरि हराइसक्थ्यो। डाक्टर अरुणले एक दिन मेरो रिपोर्ट हेर्दै भन्नुभयो, राम, तिमी धेरै निको भइसकेका छौ, तर सबै स्मृति फर्किने ग्यारेन्टी म दिन सक्दिनँ। मैले शान्त स्वरमा सोधेँ, यदि कुनै मान्छे मेरो जीवनमा धेरै महत्त्वपूर्ण थियो भने म उसलाई फेरि चिन्न सक्छु? डाक्टर अरुण केही बेर चुप बस्नुभयो। त्यसपछि मुस्कुराउँदै भन्नुभयो, स्मृति मस्तिष्कमा हुन्छ, तर साँचो प्रेम मनमा हुन्छ।
मनले धेरै कुरा सम्झिरहन्छ जुन दिमागले बिर्सिसकेको हुन्छ। म धेरै बेर त्यही वाक्य सोचिरहेँ। उता पोखरामा दुर्गाको जीवन पनि समयसँगै अगाडि बढिरहेको थियो, तर उनको मन भने त्यही दिनमै अड्किएको थियो जुन दिन एम्बुलेन्सले मलाई काठमाडौँ लगेको थियो। हरेक महिनाको पहिलो सोमबार उनी एउटा सानो पार्सल बनाउँथिन्। त्यसभित्र फलफुल, उनको टोपी, कहिलेकाहीँ आफ्नै हातले बुनेको स्वेटर र एउटा चिठी। तर पार्सल कहिल्यै पठाउँदिनथिन्। सबै कुरा फेरि दराजमै राखिदिन्थिन्। उनलाई डर लाग्थ्यो, यदि रामले ती चिठी पढ्यो भने कतै उहाँलाई फेरि पीडा पो हुन्छ कि। यसरी दराजभित्र चिठीहरू बढ्दै गए, एउटा, दुईटा, 10वटा, 20वटा। हरेक चिठीको सुरुवात एउटै थियो, प्रिय राम। समयले अर्कोचोटि परीक्षा लिन थाल्यो। दुर्गाको उमेर पनि बढ्दै थियो। गाउँघरमा फेरि कुरा उठ्न थाल्यो, अहिलेसम्म बिहे नगरेर के हुन्थ्यो, त्यो केटा फर्किन्छ कि फर्किँदैन कसलाई थाहा, आफ्नो जीवन किन बिगारिरहेकी। यस्ता कुरा उनले हरेक दिन सुन्थिन्। उनी कसैसँग झगडा गर्दिनथिन्, केवल मुस्कुराउँथिन्। तर राति एक्लै हुँदा तकियाले उनको रोदन सुन्थ्यो। एक साँझ उनकी आमा उनको कोठामा आइन्। दुर्गा झ्यालबाट फेवाताल हेरिरहेकी थिइन्। छोरी, उनी बिस्तारै फर्किन्। आमाको अनुहार आज धेरै गम्भीर थियो। मसँग एउटा कुरा छ। दुर्गाको मन एकाएक आत्तियो। के भयो आमा? आमाले धेरै बेर शब्द खोज्नुभयो। त्यसपछि कामिरहेको स्वरमा भन्नुभयो, आज तिम्रो मामा आएका थिए। किन? उहाँहरूले तिम्रो विवाहको कुरा ल्याउनु भएको छ। दुर्गाको शरीर एकाएक निष्प्राण भयो। उनी केही बोल्न सकिनन्। आमाले फेरि भन्नुभयो, मैले अहिले केही उत्तर दिएकी छैन, तर अब सबैले एउटै कुरा भन्न थालेका छन्। म तिम्रो पीडा बुझ्छु छोरी, तर समाजले बुझ्दैन। दुर्गाले बिस्तारै आमाको हात समातिन्। उनको स्वर धेरै शान्त थियो। आमा, म आज पनि उहाँलाई माया गर्छु। उहाँले मलाई बिर्सनु भएको छ, त्यो उहाँको दोष होइन, तर कसैको श्रीमती बनेर रामलाई धोका दिन सक्दिनँ। यति भन्दै उनी भक्कानिएर रोइन्। उनकी आमाले पनि छोरीलाई अँगालो हालेर धेरै बेर रोइरहनु भयो। उहाँलाई थाहा थियो अब जीवनले छोरीलाई सबैभन्दा कठिन निर्णयको अगाडि उभ्याउन थालेको थियो। त्यो दिनपछि घरभित्रको वातावरण बदलियो। कसैले दुर्गालाई जबरजस्ती गरेन, कसैले ठुलो स्वरमा कराएन, तर हरेक दिन एउटै कुरा दोहोरिन थाल्यो। अब धेरै पर्खिनु हुँदैन छोरी, जीवन कसैको प्रतीक्षामा रोकिन्न, आफ्नो भविष्य पनि हेर्नुपर्छ। दुर्गा हरेक पटक चुप लाग्थिन्, किनकि उनले बोल्ने हरेक शब्दभन्दा उनको मौनता धेरै पीडादायी थियो। उता काठमाडौँमा म धेरै हदसम्म सामान्य भइसकेको थिएँ। म डाक्टरहरूसँग हाँसेर कुरा गर्थेँ, बगैँचामा एक्लै हिँड्थेँ, किताब पढ्थेँ, तर कहिलेकाहीँ मन अन्यासै खाली हुन्थ्यो, जस्तो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाना कसैले च्यातेर फालिदिएको हो। म डाक्टर अरुणलाई बारम्बार एउटै प्रश्न सोध्थेँ, डाक्टर, के कुनै मान्छेले आफ्नो जीवनको सबैभन्दा प्रिय व्यक्ति नै बिर्सन सक्छ? उहाँ केही क्षण मलाई हेर्नुहुन्थ्यो, त्यसपछि शान्त स्वरमा भन्नुहुन्थ्यो, बिर्सिन सक्छ, तर यदि त्यो प्रेम साँचो थियो भने मनले कुनै न कुनै दिन खोज्न थाल्छ। समयले फेरि अर्को वर्ष पनि पार गर्यो। म उपचारकै क्रममा थिएँ। दुर्गाको उमेर पनि बढ्दै गइरहेको थियो। गाउँका मानिसहरूले अब कुरा मात्र होइन, दबाब दिन थाले। केटीको उमेर बित्दै गयो, अब पनि किन कुर्ने? त्यो केटो त फर्केर आयो भने पनि पहिले कस्तो हुँदैन, छोरीको जीवन किन बिगारिरहनु भएको? यी शब्दहरू दुर्गाभन्दा धेरै उनकी आमाको मुटुमा बिस्थे। उहाँले आफ्नो छोरीको पीडा देख्नु भएको थियो, तर समाजको मुख पनि बन्द गर्न सक्नु भएको थिएन। एक साँझ दुर्गाकी आमा उनको कोठामा बस्नुभयो। धेरै बेरसम्म कसैले केही बोलेन। झ्याल बाहिर पानी परिरहेको थियो। त्यसपछि आमाले कामेको स्वरमा भन्नुभयो, छोरी, म तेरो शत्रु होइन, यो कुरा तँलाई सबैभन्दा राम्रोसँग थाहा छ। दुर्गाको गला अवरुद्ध भयो। मलाई थाहा छ आमा, तर आमाका आँखाबाट आँसु झरे। मेरो एउटै डर छ, भोलि म रहिन भने तँ एक्लै कसरी बाँच्ने? यो प्रश्नको उत्तर दुर्गासँग पनि थिएन। केही दिनपछि उनका मामा फेरि घर आए। यसपटक कुरा धेरै अघि बढिसकेको थियो। केटा राम्रो थियो, पढेको, संस्कार भएको, परिवार पनि राम्रो। सबैले एउटै कुरा भने, यसपटक इन्कार नगरौँ। दुर्गालाई बोलाइयो। उनी शान्त भएर सबैको अगाडि बसिन्। मामाले मायालु स्वरमा भन्नुभयो, भान्जी, हामी तिम्रो नराम्रो चाहँदैनौ। जीवन धेरै लामो छ, एक्लै काट्न गाह्रो हुन्छ। दुर्गाले केही बेर आँखा बन्द गरिन्। रामको अनुहार सम्झिन खोजिन्, तर उनीसँग पनि अब एउटा मुस्कान मात्र बाँकी थियो। स्मृतिहरू आँसुभित्र धमिला भइसकेका थिए। उनले बिस्तारै आमातिर हेरिन्। आमा रोइरहनु भएको थियो। त्यो दृश्य उनले पहिलोपटक देखेकी थिइन्। आफ्नो कारणले आफ्नी आमा यति धेरै टुटेको त्यो क्षण उनको मन हार्यो। आफ्नो लागि होइन, आमाका लागि। उनले धेरै गाह्रोसँग एउटा शब्द उच्चारण गरिन्, ठिक छ।
पुरै कोठा मौन भयो। कसैलाई खुसी लागेको थिएन, किनकि सबैलाई थाहा थियो यो स्वीकृति मनबाट आएको थिएन। यो एउटा छोरीले आफ्नी आमाको आँसु पुस्न दिएको उत्तर थियो। त्यो रात दुर्गा सुतिनन्, दराज खोलिन्। वर्षौंदेखि लेखेका सबै चिठी बाहिर निकालिन्, एक एक गरेर पढ्न थालिन्। पहिलो चिठी अस्पतालको रात, दोस्रो मेरो जन्मदिन, तेस्रो फेवाताल। यसरी सबै पढिन्। हरेक पानामा आँसुका दाग थिए। अन्तिममा उनले नयाँ सेतो कागज निकालिन्। धेरै बेर कलम चल्न सकेन, आँसु झरिरहे। त्यसपछि लेख्न सुरु गरिन्। प्रिय राम, सायद यो तपाईँको लागि मैले लेखेको अन्तिम चिठी हो। भगवानले हाम्रो साथ लेख्नु भएन, तर मैले तपाईँलाई माया गरेको कुनै दिन पनि पछुतो मानेकी छैन। यदि कुनै दिन तपाईँलाई सबै कुरा सम्झना आयो भने कृपया आफूलाई दोष नदिनुहोस्। दुर्घटनाले तपाईँको सम्झना खोसेको थियो, तपाईँको प्रेम होइन। म अर्को जन्ममा पनि भगवानसँग यही प्रार्थना गर्नेछु, मलाई फेरि तपाईँको बाटोमा पठाइदिनुहोस्, त्यो जन्ममा हामी छुट्टिनु नपरोस्। यति लेखेर उनले कलम बिस्तारै टेबलमा राखिन्। झ्याल खोलेर आकाशतिर हेरिन्। बाहिर वर्षा रोकिएको थियो, तर उनको मनभित्रको वर्षा अझै रोकिएको थिएन। सूर्य उस्तै गरी उदाइरहेको थियो, फेवातालमा उस्तै गरी हावा चलिरहेको थियो, पोखराका सडकहरूमा उस्तै भिड थियो, सबै कुरा उस्तै थियो, तर दुर्गाको संसार भने धेरै पहिले नै उजाड भइसकेको थियो। विवाहको मिति तय भयो। अब ठिक 15 दिन बाँकी थियो। घरमा आफन्तहरू आउन थाले। कसैले गहना हेर्थे, कसैले लुगा छान्थ्यो, कसैले विवाहको निम्तोको कुरा गर्थ्यो। सबैको अनुहारमा खुसी थियो। त्यो घरमा यदि कसैको अनुहारमा मुस्कान थिएन भने त्यो दुर्गाकै थियो। उनले कसैसँग विरोध गरिनन्, कुनै झगडा गरिनन्, कुनै आँसु कसैलाई देखाइनन्। सबैको अगाडि मुस्कुराउने प्रयास गर्थिन्, तर रात पर्दा उनी फेरि त्यही पुरानो दराज खोल्थिन्। दराजभित्र रामका लागि लेखिएका पत्रहरू थिए। कतिपय पत्रका अक्षर आँसुले मेटिएका थिए, कतिपय पत्रमा सुकिसकेका फुलका पातहरू राखिएका थिए। एउटा पत्रभित्र त्यो सानो रुमाल पनि थियो जुन दिन रामले उनको आँसु पुछिदिएका थिए। दुर्गाले त्यो रुमाल छातीमा राखिन्, आँखा बन्द गरिन् र धेरै बेरसम्म केही बोलिनन्। उता काठमाडौँमा मेरो उपचार अन्तिम चरणमा पुगेको थियो। डाक्टर अरुणले रिपोर्ट हेर्दै मुस्कुराउनु भयो, राम, अब तिमीलाई धेरै दिन यहाँ राख्नु पर्दैन। मैले पनि मुस्कुराएँ। म घर जान पाउँछु? हो, तर औषधि नियमित खानुपर्छ र मनलाई धेरै तनाव दिनु हुँदैन। म केही क्षण चुप लागेँ। त्यसपछि फेरि त्यही प्रश्न सोधेँ जुन मैले धेरै पटक सोधिसकेको थिएँ। डाक्टर दुर्गा, उहाँ साँच्चै को हुनुहुन्थ्यो? डाक्टर अरुणले गहिरो सास फेर्नुभयो। उहाँलाई सत्य थाहा थियो, तर उहाँले मेरो परिवारसँग गरेको बाचा पनि सम्झिरहनु भएको थियो। राम, तिमी पोखरा फर्किएपछि सबै कुरा आफै थाहा पाउनेछौ। उहाँको उत्तरले मेरो मन झन् बेचैन भयो, किनकि जति दिन बित्दै गइरहेका थिए त्यो नाम मेरो मनमा झन् गहिरिँदै गइरहेको थियो। उता दुर्गाले एउटा निर्णय गरिन्। विवाह हुनुअघि उनी अन्तिम पटक एउटा ठाउँ जान चाहन्थिन्। भोलिपल्ट बिहान उनी एक्लै फेवाताल पुगिन्। त्यही बेन्च जहाँ राम पहिलो पटक उनीसँग धेरै बेर बसेका थिए, त्यही ठाउँ जहाँ उनले पहिलो पटक आफ्नो मनलाई स्वीकारेकी थिइन्। उनी बिस्तारै बसेर तालतिर हेरिन्। हावाले उनका कपाल उडाइरहेको थियो। धेरै बेरपछि उनी बिस्तारै बोल्न थालिन्, मानौ राम त्यहीँ बसेर सुनिरहेको छ। राम, म तपाईँलाई भेट्न काठमाडौँ आउन सक्थेँ, तर आइनँ, किनकि तपाईँको उपचारभन्दा ठुलो मेरो भेट हुन सक्दैनथ्यो। आज मेरो विवाह हुन लाग्यो, तर मेरो मनले तपाईँलाई कहिल्यै विदाई गर्न सकेन। त्यसै बेला सागर टाढाबाट आइपुग्यो। दुर्गालाई देखेर ऊ केही बेर रोकियो, बिस्तारै नजिक आयो। दुर्गा। दुर्गाले आँसु पुछिन्। तिमीलाई कसरी थाहा भयो म यहाँ छु? सागर हल्का मुस्कुरायो। जब पनि तिमी धेरै दुखी हुन्छौ, तिमी यहाँ आउँछौ। दुवै धेरै बेर मौन बसे। त्यसपछि सागरले बिस्तारै भन्यो, रामको उपचार लगभग सकिएको छ। दुर्गाको मुटु एकपटक जोडले धड्कियो। साँच्चै? हो, सायद केही हप्ताभित्र पोखरा फर्किन्छ। यो खबर सुन्न साथ दुर्गाको आँखाबाट फेरि आँसु बग्न थाले, तर यो आँसुको अर्थ फरक थियो। भगवान, उहाँ निको हुनुभयो, यही नै मेरो सबैभन्दा ठुलो खुसी हो। सागरले उनलाई हेर्दै सोध्यो, यदि उहाँ फर्किनु भयो भने तिमी भेट्छौ? दुर्गा धेरै बेर चुप रहिन्। त्यसपछि बिस्तारै टाउको हल्लाइन्। सायद। किन? किनकि उहाँले नयाँ जीवन सुरु गर्नुपर्छ। म उहाँको पुरानो घाउ बनेर फेरि अगाडि आउन चाहन्न। सागरका आँखा भरिए। उसले आज बुझ्यो, साँचो प्रेम पाउनु मात्र होइन, कहिलेकाहीँ टाढा बसेर पनि जीवनभर साथ दिनु रहेछ। दुर्गा घर फर्किन्। त्यो रात उनले अर्को पत्र लेखिन्। बरु वर्षौंदेखि लेखेका सबै पत्रहरू एकै कपडामा बेरेर एउटा सानो बाकसभित्र राखिन्। बाकसको माथि केवल यति लेखिन्, रामका लागि।
उहाँ आफूले पढ्ने दिन आए मात्र खोल्नु। बाकस बन्द गर्दा उनको हात कामिरहेको थियो। सायद उनको मनले कतै गहिराईमा कुनै अज्ञात डर महसुस गर्न थालेको थियो। विवाह हुन अब 7 दिन मात्र बाँकी थियो। घरमा चहल पहल बढ्दै गइरहेको थियो। आँगनमा पाल टाँग्ने कुरा हुँदै थियो। आफन्तहरूको फोन आइरहेको थियो। नयाँ लुगा आइपुगेका थिए। सुनका गहना पनि ल्याइसकिएको थियो। सबै तयारी पुरा हुँदै थियो, तर त्यो घरकी दुलही भने दिनदिनै हराउँदै गइरहेकी थिइन्। दुर्गाले खाना खान लगभग छोडेकी थिइन्। आमाले जति कर गर्नुभयो उनी 2-4 गाँस मात्र खान्थिन्। छोरी, यसरी तिमी झन् बिरामी हुन्छौ। दुर्गा जबरजस्ती मुस्कुराउँथिन्, केही भएको छैन आमा। तर आमालाई थाहा थियो उनको छोरीलाई कुनै रोगले होइन, पीडाले खाइरहेको थियो। राति उनी सुत्न सक्दिनथिन्। ओछ्यानमा पल्टेर छततिर हेर्थिन्। आँखा बन्द गर्दा रामको अनुहार आउँथ्यो। त्यो अनुहार जुन अहिले उनलाई सम्झँदैनथ्यो। त्यसपछि उनी तकियामै अनुहार लुकाएर चुपचाप रुन्थिन्। आफ्नी आमाले नसुनुन् भनेर मुख थिचेर रुन्थिन्। एक बिहान उनकी आमाले उनको अनुहार हेरेर झस्किनुभयो। आँखामुनि कालो घेरा परिसकेको थियो। अनुहार पहेँलो देखिन्थ्यो। दुर्गा, आज अस्पताल जाउँ। मलाई केही भएको छैन आमा, झुट नबोल। आफ्नै अनुहार ऐनामा हेरेकी छेस्? अस्पतालमा जाँच भयो। डाक्टरले केही परीक्षण गर्नुभयो। रक्तचाप धेरै बढेको थियो। धड्कन पनि अनियमित थियो। डाक्टरले गम्भीर स्वरमा भन्नुभयो, धेरै तनाव लिनुभएको छ हो। दुर्गाले मुस्कुराउने प्रयास गरिन्, त्यस्तो केही होइन। डाक्टरले उनको आमातिर हेर्नुभयो, उहाँलाई आराम चाहिन्छ र यति धेरै मानसिक तनाव राम्रो होइन। घर फर्केपछि पनि केही बदलिएन। बरु दुर्गा अझ धेरै मौन हुन थालिन्। उनी अब फेवाताल पनि जान छोडेकी थिइन्। पत्र पनि लेख्न छोडिन्, किनकि भन्न बाँकी कुरा अब केही थिएन। सबै कुरा ती पत्रहरूमा लेखिसकेकी थिइन्। उता काठमाडौँमा मेरो डिस्चार्जको मिति निश्चित भयो। 3 दिनपछि म पोखरा फर्किने थिएँ। आमा र बुवाको खुसीको सीमा थिएन। म पनि खुसी थिएँ। तर किन हो किन 3 दिनदेखि मेरो मन अनौठो रूपमा बेचैन थियो, जस्तो कसैले धेरै टाढाबाट मलाई बोलाइरहेको हो। डिस्चार्ज हुनुभन्दा 2 दिन अघि म राति अचानक बिउजेँ। मेरो सास धेरै छिटो चलिरहेको थियो। छाती भारी भएको थियो। मैले सपना देखेको थिएँ। सपनामा एउटी युवती सेतो कपडामा टाढा टाढा हिँडिरहेकी थिइन्। म धेरै कराएँ, रोक, नजाऊ। तर उनी फर्केर मुस्कुराइन् मात्र र बिस्तारै कुहिरोभित्र हराइन्। म निन्द्राबाट बिउजेँ। आँखा रसाइरहेका थिए। मैले पहिलो पटक डाक्टर अरुणलाई भने, डाक्टर, मलाई डर लागिरहेको छ। किन? थाहा छैन, तर मलाई लाग्छ म कसैलाई गुमाउँदैछु। डाक्टर अरुण केही क्षण मौन बस्नुभयो। उहाँले मेरो काँधमा हात राख्दै मात्र भन्नुभयो, कहिलेकाहीँ मनले दिमागभन्दा धेरै कुरा महसुस गरिरहेको हुन्छ। उता पोखरामा विवाह हुन अब 4 दिन बाँकी थियो। दुर्गा बिहानै उठेर पूजा कोठामा गइन्। भगवानको अगाडि धेरै बेर घुँडा टेकेर बसिरहन्। उनले आज आफ्नो लागि केही मागेनन्, केवल यति भनिन्, भगवान रामलाई सधैँ खुसी राख्नुहोस्, उहाँलाई अब फेरि कहिले पनि दुःख नदिनुहोस्। त्यसपछि उनी उठ्न खोजिन्, तर अचानक उनको टाउको एकदमै घुम्यो। आँखा अगाडि सबै अन्ध्यारो भयो। उनी भित्तामा अडिन खोजिन्। हात कामिरहेको थियो। निधारमा चिसो पसिना आयो। टाउकोभित्र असह्य पीडा सुरु भयो। आमा, यति मात्र शब्द निस्कियो। त्यसपछि उनी पूजा कोठामै भुइँमा ढलिन्। आरतीको थाल भुइँमा बजारियो। घन्टीको आवाजले सारा घर गुन्जियो र दुर्गाकी आमाको चिच्याहाटले त्यो बिहानलाई सधैँका लागि बदलिदियो। दुर्गा! दुर्गा पूजा कोठामै ढलेको केही सेकेन्डसम्म घरका कसैले के भयो भन्ने बुझ्न सकेन। आरतीको थाल भुइँमा छरिएको थियो। दियो निभिसकेको थियो। घन्टी अझै बिस्तारै हल्लिरहेको थियो। दुर्गा! उनकी आमाले दौडिएर छोरीलाई अँगालो हाल्नुभयो। दुर्गाको आँखा आधा खुल्ला थिए। सास तीव्र चलिरहेको थियो। निधारमा चिसो पसिना थियो। उनी केही बोल्न खोजिरहेकी थिइन्, तर ओठबाट शब्द निस्किरहेका थिएनन्। 5 मिनटभित्रै एम्बुलेन्स आइपुग्यो। छिमेकीहरू पनि जम्मा भए। सबैले एउटै कुरा भनिरहेका थिए, के भयो अचानक, कसरी? तर त्यसको उत्तर कसैसँग थिएन। अस्पताल पुग्ने बित्तिकै डाक्टरहरूले आकस्मिक कक्षमा लगे। बाहिर उनकी आमा हात जोडेर भगवानलाई पुकारिरहनु भएको थियो, मेरो छोरीलाई बचाइदिनुहोस् भगवान, उसले कसैको नराम्रो त कहिल्यै चाहिन। करिब 1 घन्टापछि डाक्टर बाहिर आउनुभयो। उहाँको अनुहार गम्भीर थियो। बिरामीको आफन्त को हुनुहुन्छ? आमा दौडिँदै अगाडि जानुभयो। म। डाक्टरले केही क्षण मौन बसेर भन्नुभयो, उहाँलाई ब्रेन ह्यामरेज भएको छ। आमाको खुट्टा मुनिको जमिन नै भाँसिएको जस्तो भयो। डाक्टर, मेरो छोरी बाँच्छे नि? डाक्टरले सिधा उत्तर दिन सक्नु भएन। हामी पुरा प्रयास गरिरहेका छौँ, तर अवस्था निकै गम्भीर छ। उता काठमाडौँमा त्यही दिन मेरो डिस्चार्जको अन्तिम प्रक्रिया चलिरहेको थियो।
नर्सले सबै कागजात मिलाउँदै थिइन्। आमाको अनुहारमा महिनौपछि साँचो मुस्कान देखिएको थियो। बुबाले पनि धेरै पछि राहतको सास फेर्नु भएको थियो। म पनि खुसी हुनुपर्ने थियो, तर किन हो किन मेरो मन एकदमै अशान्त थियो। आमा, मैले अचानक सोधेँ, आज मेरो मन किन यति आत्तिएको छ? आमाले मुस्कुराएर मेरो टाउको सहलाउनु भयो। घर जाने बेला भएर होला। मैले पनि त्यसैमा विश्वास गर्ने प्रयास गरेँ, तर भित्र कतै कसैले लगातार भनिरहेको थियो, ढिलो हुँदैछ। उता अस्पतालको सघन उपचार कक्षमा दुर्गा बिस्तारै आँखा खोलिन्। डाक्टरले तुरन्त उनकी आमालाई भित्र बोलाउनु भयो। आमा छोरीको छेउमा पुग्ने बित्तिकै दुर्गाले मुस्कुराउने प्रयास गरिन्। त्यो मुस्कान धेरै कमजोर थियो। आमा, यो शब्द पनि ठुलो कठिनाइले निस्क्यो। म यहाँ छु छोरी। आमाले उनको हात समाउनु भयो। दुर्गाले धेरै बेर आमाको अनुहार हेरिरहिन्। त्यसपछि बिस्तारै भनिन्, रुनुहुन्न। आमा झन् धेरै रुन थाल्नुभयो। त केही नबोल, त निको हुन्छेस्। दुर्गाले बिस्तारै टाउको हल्लाइन्। सायद उनी आफैले आफ्नो अवस्थाको सत्य बुझिसकेकी थिइन्। धेरै गाह्रोसँग उनले फेरि भनिन्, आमा, मेरो कोठामा एउटा बाकस, त्यो रामलाई दिनुहोस्। यति भन्दै उनको आँखाबाट दुई थोपा आँसु बगे। त्यही बेला सागर पनि अस्पताल आइपुग्यो। दुर्गाले उसलाई देखिन्, हातले नजिक बोलाइन्। सागर झुकेर उनको छेउमा बस्यो। दुर्गा, उसको घाँटी पनि भरिएको थियो। दुर्गाले धेरै कठिनाइको शब्द जोडिन्, राम फर्किनु भयो भने उहाँलाई कहिल्यै दोष नदिनु। सागरका आँसु अब रोकिएनन्। उसले उनको हात समात्दै भन्यो, म बाचा गर्छु। दुर्गाले आँखा बन्द गरिन्। केही क्षणपछि फेरि खोलिन्। उनले झ्यालतिरै हेरिन्। सायद उनको आँखा अगाडि कुनै पुरानो दृश्य आइरहेको थियो। फेवाताल, त्यो सानो पसल, रामको मुस्कान र त्यो दिन जब रामले रोइरहेको स्वरमा भनेका थिए, दुर्गा, तिमी बिना म बाँच्न सक्दिनँ। उनको ओठमा हल्का मुस्कान आयो अनि धेरै बिस्तारै उनी फुसफुसाइन्, म पनि। रामजी, सधैँ माया। त्यो वाक्य पुरा हुन पाएन। मोनिटरको आवाज अचानक बदलियो। डाक्टरहरू दौडिए, नर्सहरू आत्तिए, सबैले धेरै प्रयास गरे। 5 मिनट, 10 मिनट, 15 मिनट। तर कहिलेकाहीँ भगवानले पनि मानिसको प्रार्थना सुन्न ढिलो गरिदिनुहुन्छ। डाक्टरले बिस्तारै आफ्नो हात पछाडि तान्नुभयो। सेतो च्यादर दुर्गाको अनुहारसम्म तानियो। अस्पतालभरि एउटै आवाज गुन्जियो, उनकी आमाको हृदय चिरिने चिच्याहाट, दुर्गा। त्यही क्षण काठमाडौँमा म अचानक छाती समातेर बसेँ। किन हो म आफैलाई पनि थाहा भएन, तर मेरो आँखाबाट आँसु आफै बग्न थाले। म बरबराएँ, दुर्गा, तिमी रोइरहेकी छेउ। दुर्गाको अन्त्येष्टि भएको 2 दिन बितिसकेको थियो। घरमा मानिसहरूको भिड अब बिस्तारै कम हुन थालेको थियो, तर त्यो घरको मौनता भने झन् भारी बन्दै गइरहेको थियो। दुर्गाको कोठा जस्ताको त्यस्तै थियो। झ्यालको छेउमा राखिएको सानो कुर्सी, टेबलमाथि सुकिसकेको एउटा गुलाब, अलमारीमा मिलाएर राखिएका किताबहरू र दराजभित्र रामका लागि लेखिएका ती सबै चिठीहरू नभएको खाली ठाउँ। बाकस भने अब अलमारीमाथि राखिएको थियो। दुर्गाकी आमाले त्यसलाई बारम्बार हेर्नुहुन्थ्यो। छोरीको अन्तिम शब्द उहाँको कानमा अझै गुन्जिरहन्थ्यो, रामलाई दिनुहोस्। उता काठमाडौँमा म सुधार केन्द्रबाट अन्तिम पटक बाहिर निस्कँदै थिएँ। ढोकामा उभिएर मैले एकपटक पछाडि फर्केर हेरेँ। यही ठाउँले मलाई फेरि हिँड्न सिकाएको थियो, फेरि बोल्न सिकाएको थियो, फेरि बाँच्न सिकाएको थियो। तर यही ठाउँबाट बाहिर निस्कँदा पनि मेरो मनको एउटा कोठा अझै खाली थियो। डाक्टर अरुण मेरो नजिक आउनुभयो। उहाँले मेरो काँधमा हात राख्नुभयो। राम, अब तिम्रो उपचार यहाँ सकियो, बाँकी उपचार अब तिम्रो परिवार र समयले गर्नेछन्। मैले मुस्कुराउने प्रयास गरेँ, तर जाने बेला पनि मैले अन्तिम प्रश्न सोधेँ, डाक्टर, यदि कसैलाई भेट्न धेरै ढिलो भयो भने के सबै कुरा सकिन्छ? डाक्टर अरुण केही क्षण मौन रहनुभयो। उहाँको आँखामा एउटा गहिरो दुःख थियो। कहिलेकाहीँ ढिलो हुनु जीवनकै सबैभन्दा ठुलो पीडा बन्छ। मैले उहाँको उत्तर बुझिनँ। उहाँले किन त्यसरी भन्नुभयो त्यो पनि बुझिनँ। पोखराको बाटोभरि मेरो मन अनौठो रूपमा भारी थियो। पहाडहरू उस्तै थिए, नदीहरू उस्तै थिए, तर किन हो किन हरेक मोडमा लाग्थ्यो जस्तो कोही मलाई पर्खिरहेको थियो। गाडी घर अगाडि रोकियो। आमा मुस्कुराउँदै ओर्लिनुभयो। म पनि बिस्तारै बाहिर निस्केँ। छिमेकीहरू मलाई हेर्न जम्मा भएका थिए। सबैले भने, राम फर्कियो, भगवानको कृपा, अब सबै ठिक हुन्छ। तर त्यही भिडमा एउटा अनुहार थिएन। किन हो मेरो नजर बारम्बार कसैलाई खोजिरहेको थियो? मैले अन्यासै सोधेँ, आमा, किन मलाई लागिरहेको छ कोही आउनुपर्ने मान्छे आएको छैन?
आमाको मुटु चसक्क भयो। उहाँले उत्तर दिन सक्नु भएन। त्यसै बेला सागर बिस्तारै घरभित्र आयो। पहिलेभन्दा धेरै कमजोर देखिन्थ्यो। आँखा सुन्निएका थिए। मैले उसलाई देखेर खुसी भएँ। सागर, उसले मुस्कुराउने प्रयास गर्यो तर मुस्कान आएन। कस्तो छस्? मैले सोधेँ। उसले उत्तर दिनुभन्दा पहिले मेरो हात समात्यो। धेरै बेर केही बोल्न सकेन। उसको घाँटी भरिएको थियो। के भयो? मैले फेरि सोधेँ। किन रोएको जस्तो देखिन्छस्? सागरले आँखा बन्द गर्यो। सायद ऊ त्यो वाक्य बोल्न चाहँदैन थियो, तर सत्यलाई धेरै बेर लुकाउन पनि सकिँदैन थियो। उसले कामिरहेको स्वरमा भन्यो, राम, दुर्गा। त्यो नाम सुन्न साथ मेरो मुटु एकपटक जोडले धड्कियो। दुर्गा। उहाँ। सागरका आँसु जारे। अब यस संसारमा छैन। त्यो वाक्य सुन्न साथ मेरो वरिपरिको संसार एकाएक शून्य भयो। म केही बोलिनँ, रुन पनि सकिनँ। म केवल सागरको अनुहार हेरिरहेँ। कहिले धेरै कठिनाइले मेरो मुखबाट एउटा शब्द निस्क्यो, 2 दिन भयो। किन हो? मेरो आँखा रसाए, तर मसँग सम्झना थिएन, त्यसैले मसँग रोइहाल्ने अधिकार पनि जस्तो लागेन। मैले केवल यति सोधेँ, उहाँ को हुनुहुन्थ्यो? त्यो प्रश्न सुन्न साथ सागर भक्कानियो। उसले अनुहार छोपेर रुन थाल्यो। राम, उहाँ तिम्रो पुरा संसार थिइन्। त्यही बेला दुर्गाकी आमा बिस्तारै घरभित्र पस्नुभयो। उहाँको हातमा पुरानो काठको एउटा सानो बाकस थियो। उहाँ मेरो अगाडि आइपुग्नुभयो। धेरै बेर मलाई हेरिरहनुभयो। सायद उहाँले आफ्नै छोरीले प्रेम गरेको मान्छेलाई पहिलो पटक यसरी नजिकबाट हेरिरहनु भएको थियो। उहाँले कामिरहेको हातले त्यो बाकस मलाई दिनुभयो। छोरीले यो तिम्रो लागि छोडेकी थिए, भनेकी थिए, राम आफैले पढ्ने दिन आए मात्र खोल्नु। मैले बाकस आफ्नो छातीमा टाँसेँ। किन मलाई थाहा थिएन, तर त्यो सानो बाकसभित्र मेरो जीवनको सबैभन्दा ठुलो सत्य बन्द थियो। त्यो रात मैले बाकस खोलिनँ। मेरो कोठाको टेबलमाथि त्यसलाई राखेर धेरै बेर हेरिरहेँ। किन हो त्यो सानो काठको बाकसले मलाई आफ्नो भन्दा पनि धेरै आफ्नो जस्तो लागिरहेको थियो, जस्तो त्यसभित्र मेरो हराएको जीवन बन्द थियो। बिहान सबेरै मैले कसैलाई केही भनिनँ। बाकस बोकेर एक्लै घरबाट निस्केँ। खुट्टाले आफ्नै बाटो रोजिरहेका थिए। केही बेरपछि म फेवातालको किनारमा पुगेँ। त्यही ठाउँ जहाँ हावा अनौठो गरी मन छुने गरी चलिरहेको थियो। त्यही बेन्च जुन देख्ने बित्तिकै मेरो मुटु जोडले धड्किन थाल्यो। म बिस्तारै बसेँ र कामिरहेको हातले बाकस खोलेँ। भित्र धेरैवटा चिठीहरू थिए। प्रत्येकलाई मिति अनुसार मिलाएर राखिएको थियो। सबैभन्दा माथि एउटा सानो कागज थियो। त्यसमा दुर्गाको हस्ताक्षर थियो। राम, यदि यो बाकस तपाईँको हातमा पुगेको छ भने भगवानले हामीलाई फेरि भेटाउने समय सायद धेरै ढिलो गर्नुहुने छैन। तर एउटा अनुरोध छ, यी चिठीहरू पढ्दा आफूलाई कहिले पनि दोष नदिनुहोस्। तपाईँले मलाई बिर्सनु भएको होइन, दुर्घटनाले तपाईँको सम्झना खोसेको थियो। मेरो हात काम्न थाल्यो। मैले पहिलो चिठी खोलेँ। त्यो चिठी म अस्पतालमा बेहोस भएको रातको थियो। आज तपाईँले मलाई चिन्नु भएन भन्ने खबर पाएँ। धेरै रोएँ, तर त्यसपछि भगवान्सँग एउटा मात्र कुरा मागेँ, मलाई होइन, रामजीलाई निको पारिदिनुहोस्। मैले दोस्रो चिठी खोलेँ। त्यहाँ मेरो जन्मदिनको कुरा थियो। तेस्रो फेवातालको कुरा, चौथो रोटीको कुरा, पाँचौँ त्यो दिन जब मैले उनलाई रोइरहेको अवस्थामा एकान्तमा लगेर भनेको थिएँ, दुर्गा, तिमी बिना सास फेर्न पनि गाह्रो हुन्छ। त्यो वाक्य पढ्ने बित्तिकै मेरो टाउको एकाएक दुख्न थाल्यो। मेरो आँखा अगाडि एकपछि अर्को दृश्य चम्किन थाले। पहिलो भेट, रोटी, दुर्गाको मुस्कान, उनको लाज, छाता, फेवाताल, म रोएको अनुहार, उनको कामिरहेको हात, दुर्घटना, सबै एकैचोटि फर्किन थाले। मैले टाउको समातेँ। दुर्गा, मेरो मुखबाट अन्यासै निस्क्यो। त्यसपछि मैले पहिलो पटक सबै सम्झेँ, सबै। मैले कसरी उनलाई माया गर्न थालेँ, उनले कसरी मलाई स्वीकारिन्, मेरो दुर्घटना, काठमाडौँ, सबै सबै सबै। म चिच्याएँ, दुर्गा। फेवातालको पानीमा मेरो आवाज धेरै टाढासम्म गुन्ज्यो, तर उत्तर दिने कोही थिएन। म चिठीहरू छातीमा च्यापेर सिधै दुर्गाको चिहानतिर दौडिएँ। खुट्टा लरबराइरहेका थिए, सास फुलिरहेको थियो, तर आज म ढिलो भएको मान्छे जस्तै दौडिरहेको थिएँ। चिहानमा पुग्ने बित्तिकै त्यहाँ ताजा सेतो फुल राखिएको थियो। ढुङ्गामा एउटा नाम लेखिएको थियो, दुर्गा। त्यो नाम देख्ने बित्तिकै मेरो संसार टुक्रा टुक्रा भयो। म बिस्तारै घुँडा टेकेर बसेँ। कामिरहेको हातले चिहान छोएँ र जीवनमा दोस्रो पटक बालक झैँ भक्कानिएर रोएँ। पहिलो पटक दुर्गाको प्रेम माग्दा र दोस्रो पटक आज। दुर्गा, उठ न, म फर्किएँ, हेर त, मलाई सबै सम्झना आयो। अब म तिमीलाई कहिले पनि छोड्दिनँ। एकपटक आँखा खोल न, एकपटक मात्र।
मेरो आवाज चिहानमै हरायो। हावाले मात्रै उत्तर दियो। धेरै बेरपछि मैले अन्तिम चिठी खोलेँ। त्यो चिठी उनले विवाह हुने कुरा भएको भन्दा केही समय अगाडि लेखेकी थिइन्। प्रिय राम, यदि तपाईँले यो पढ्दै हुनुहुन्छ भने सायद म तपाईँसँग नभएर भगवानको घरमा छु। तपाईँलाई एउटा कुरा भन्न बाँकी छ। म तपाईँलाई पर्खेर कहिल्यै थाकिनँ। म तपाईँलाई माया गरेर कहिल्यै पछुताइनँ। अर्को जन्म भयो भने म फेरि तपाईँलाई नै खोज्नेछु, तर त्यस जन्ममा कृपया तपाईँ ढिलो गरेर नआउनुहोस् है। त्यो अन्तिम पङ्क्ति पढ्ने बित्तिकै म चिठी छातीमा च्यापेर धेरै बेर रोइरहेँ। सायद त्यो दिनसम्म मैले रोएका सबै आँसु त्यही दिन एकैचोटि बगे। त्यस दिनपछि मैले अर्को बिहे गरिनँ, किनकि मेरो जीवनमा श्रीमती बन्न नपाएकी एउटी स्त्रीले पहिले नै मेरो सम्पूर्ण जीवन भरिसकेकी थिए। दुर्गाको सम्झनामा मैले पोखरामा एउटा सानो दुर्गा स्मृति अध्ययन तथा सहयोग केन्द्र स्थापना गरेँ। त्यहाँ गरिब बालबालिकालाई निःशुल्क किताब, कापी र पढाइको सहयोग गर्न थालियो। हरेक बच्चाको मुस्कानमा म दुर्गाको अनुहार खोज्थेँ। हरेक वर्ष उही दिन म फेवातालमा केही बेर बस्छु। त्यसपछि हातमा एउटा सेतो गुलाब लिएर दुर्गाको चिहानमा पुग्छु, फुल राख्छु र बिस्तारै भन्छु, दुर्गा, मैले तिमीलाई बिर्सिएको थिएँ भन्ने कुरा सत्य होइन। मैले त आफ्नो जीवन नै बिर्सिएको रहेछु। जब जीवन सम्झेँ त्यस बेलासम्म तिमी जीवनबाट धेरै टाढा पुगिसकेकी रहेछौ। आज पनि कहिलेकाहीँ साँझ फेवातालको किनारमा हावा चल्दा मलाई लाग्छ कतै नजिकैबाट कसैले बिस्तारै बोलाइरहेको छ, रामजी। म मुस्कुराउँछु, आकाशतिर हेर्छु र मनमा नै उत्तर दिन्छु, यसपालि ढिलो भएँ दुर्गा। यदि अर्को जन्म साँच्चै हुन्छ भने त्यो पालि म तिमीलाई पर्खिन दिने छैन।